नमस्ते, सेरिन नेटवर्कको सेरिन पोडकास्टमा आज हामी फेरि नयाँ एपिसोड लिएर आइपुगेका छौँ। आज मसँग हुनुहुन्छ आदरणीय प्रभाकर दाई, यहाँलाई स्वागत छ दाई।
धन्यवाद, धन्यवाद भाइ।
अनि कस्तो चल्दैछ दिनचर्या?
एकदम ठिक छ, राम्रो छ, चल्दैछ। आफ्नो काममा यताउता बिजी भइन्छ, अलिअलि सोसल काममा पनि गरिराखिएको छ, ठिकै छ।
देखिराखेको छ पछिल्लो समय एकदम एक्टिभली लागिरहनु भएको छ। अनि म तपाईँलाई यो हाम्रो सेरिन नेटवर्कको सुरुवातमा एउटा एउटा कुरा कुन टपिक्समा जाने भन्दाखेरि म भन्छु होइन, हामीले सेरिन नेटवर्क सुरुवात गर्दाखेरि तपाईँ पनि हुनुहुन्थ्यो, हामीसँगै थियो ओपनिङ सेरेमनीमा।
उम्, उम्,
त्यो बेला हामीले के सोचे भनेदेखि त होइन, नेगेटिभ कुरा नगर्ने क्या, पोजिटिभ कुरा गर्ने होइन, सम्भावनाको कुरा गर्ने होइन, त्यस्तो खालको कुरा गर्ने भन्यो होइन।
उम्, उम्,
अनि जब कुनै पोडकास्ट गर्न सोच गऱ्यो, यसो सुन्दा होइन कुरा गर्न थाल्दा नेगेटिभ मात्रै बढी आउँछ क्या।
हो,
किन भनेदेखि नेगेटिभ बढी भइरहेछ होइन, पोजिटिभ कुराहरू देखिँदैन, सम्भावनाहरू देख्दैन होइन।
हो,
पछिल्लो समय झन् युथहरूको अवस्था देख्यो, जोसको अवस्था जोसँग भेट्यो नि त्यस्तै कुराहरू मात्र लागिरहेछ।
उम्।
तपाईँलाई चाहिँ यस्तो यो कुराहरूमा चाहिँ होइन, हामी नेगेटिभ बढी नै भइरहेको हो कि देशमा वा समाजमा बढी नेगेटिभ कुरा मात्रै प्रचार भइरहेको हो कि त्यो पोजिटिभ कुराहरू नदेखियो हामीले?
होइन, पोजिटिभ कुराहरू भइरहेका छन्, जताततै पोजिटिभिटी पनि बढिरहेकै छ। तर समस्या के हो भने नेगेटिभिटी यति व्याप्त भयो कि त्यसलाई अब नेगेटिभिटीले थिचिदिएको जस्तो भएको छ क्या अहिले।
त्यसलाई कभर गर्दै
अनि अलिकति कुनै कन्भर्सेसन हामीले स्टार्ट गर्छौँ, केही कुरा स्टार्ट गर्छौँ नि, सबभन्दा पहिला केबाट स्टार्ट हुन्छ भने कसैलाई गाली गरेर स्टार्ट हुन्छ, कि कसैको नराम्रो भनेर स्टार्ट हुन्छ। हाम्रो अहिलेको गफ गर्नेको त्यो स्टार्टिङ त्यो पोइन्टै त्यही भइसक्यो क्या अहिले। त्यही भएर त्यस्तो लागेको हो। होइन, नेगेटिभिटी छ, अवश्य पनि छ, सबैतिर छ, तर त्यसभित्र पनि लुकेको पोजिटिभिटी चाहिँ छ है। म चाहिँ त्यसरी देख्छु है। अब बिस्तारै निस्किँदैछ त्यो।
ओभरअल देशमा र समुदायमा चाहिँ पछिल्लो समय पोजिटिभ कुराहरू कतिको देख्नु भएको छ? देशदेखि देशमा भनौँ, देशको सत्तादेखिबाट हाम्रो समुदाय बिचमा पनि नेगेटिभ बढी नै भइरहेकै हो कि जस्तो लाग्छ मलाई चाहिँ।
अब यो हेर्नेको आँखा हो क्या, पर्सेप्सनको कुरा हो। नेगेटिभिटी छ, आफ्नो ठाउँमा छ, सबै छ, तर हामीले त्यहीँभित्र अहिले हेर्दाखेरि जस्तो ल पोलिटिक्सको साइडबाट हामी हेर्छौँ भने युवाहरू अगाडि आइरहेछन्, अलिकति पढे लेखेको बुझेको जमातहरू अगाडि आइरहेछ, केही गराउनु भन्ने हुटहुटी लिएका मान्छेहरू अगाडि आइरहेछन् होइन। यो सबै कुरा देख्दाखेरि चाहिँ अफकोर्स पोजिटिभिटी छ, तर त्यो सँगसँगै फेरि अर्को साइड हामीले हेऱ्यौँ भने कोइनको जति जोगी आयो भने काने चिरिया भने जस्तो, जतिसुकै गर, जेसुकै गर होइन, जति गर्दा पनि पोलिटिकल सिचुएसन त्यही नै छ, स्टेबिलिटी छैन, के सरकार आउँछ भन्ने छैन, त्यही अनुसारले बिजनेसेसहरू पनि त्यसै गरी नै ह्याम्पर भएको छ, युवाहरूको अवस्था त्यस्तै नै छ।
त्यस्तै छ।
सो नेगेटिभिटी आफ्नो ठाउँमा छ, तर अब चाहिँ बिस्तारै हाम्रो समाज पोजिटिभिटीतर्फ उन्मुख भइरहेको छ है भन्ने चाहिँ मैले देखिरहेको छु। अलिकति आशाको किरण चाहिँ अलि राम्रैसँगले अब चाहिँ अगाडि आउँछ कि भन्ने मलाई आश चाहिँ छ है त्यसमा चाहिँ।
ठिक छ, अब तपाईँको व्यक्तिगत कुरा अलिकति गरौँ, त्यसपछि अरू कुराहरू।
ओके,
तपाईँ युएस बस्नु, युएस कति वर्ष बस्नुभयो अरे?
म बसेँ 11-12 वर्ष बसेँ।
11-12 वर्ष बसेर तपाईँ किन नेपाल फर्किनु भयो कि? हामी होइन यहाँ भएको युवाहरू हामी त होइन सकेसम्म जाउँ भन्छौँ नि त होइन, त्यो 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 अवस्था हामी छोड्दैनौँ नि त, त्यहाँ पाइसक्यो त्यो अपर्च्युनिटी त होइन, त्यो लाइफ छोडेर चाहिँ नेपाल चाहिँ किन आउनु पऱ्यो कि तपाईँ चाहिँ के?
अँ, हो हो हो, अँ, हो। होइन, म पनि पहिला त्यस्तै नै थिएँ, मलाई पनि जान मन लागेरै गएको हो। मलाई यहाँबाट हेर्दा न्युयोर्क सहरको त्यो हुन्छ नि, त्यो चाम देखेर, क्यालिफोर्नियाको चाम देखेर, हलिउड भन्यो के भन्यो भनेर जानु मन लाग्यो। अनि गइयो पनि, पढियो पनि, काम पनि गरियो। तर म चाहिँ खास सुरुमा फर्किनुको कारण चाहिँ पारिवारिक कारण थियो। मेरो मम्मी अलिकति बिरामी भएको कारणले म फर्केर आउनु पऱ्यो, कामहरू छोडेर आउनु पऱ्यो। तर अब यहाँ आएर एकचोटि बसिसकेपछि, यहाँ भिज्दै गइसकेपछि सायद आफ्नै देशमा नै केही गर्न सकिन्छ कि बाहिर गएर गर्ने भन्दा यहाँको लाइफस्टाइल, काम, अपर्च्युनिटी, स्कोप्सहरू देख्दाखेरि चाहिँ सायद यहाँ नै राम्रो हुन्छ कि होला भनेर म यता सेटल भएको। तर सुरुमा आउँदाखेरि चाहिँ मलाई त्यस्तो त्यो I don't want to lie, मलाई एकदम राष्ट्र भावना जागेर त्यस्तो भएर आएको चाहिँ होइन म, होइन, म पारिवारिक कारणले आएको।
होइन,
तर आउँदाखेरि पनि जुन मैले यहाँ भोगेँ त्यसपछि यो त माटो मेरो रहेछ नि त, यो ठाउँ मेरो रहेछ नि त, यहाँ गर्ने सम्भावना त प्रचुर रहेछ नि त भन्ने मलाई त्यसपछि त्यो रियलाइजेसन चाहिँ भयो। त्यसपछि चाहिँ I decided to step back. अनि
अहिले त्यो त्यो डिसिसन गर्दै गर्दा अहिले त्यो रिग्रेट फिल छ कि छैन?
ए रिग्रेट छैन, रिग्रेट छैन। स्ट्रगल भनेको जहाँ पनि हुन्छ, सेटिस्फ्याक्सन आफ्नो लेभल आफूले आफूले त्यो उ गर्ने कुरा हो, मापन गर्ने कुरा हो होइन। अब मलाई हो अब कार चढाउनु थियो अरे, ठुलो बङ्गला बनाउनु थियो अरे, जग्गा जमिन जोड्नु थियो अरे, त्यस्तो त्यो आफूले त्यो राख्यो भने हुँदैन। आफूलाई कसरी खुसी राख्ने, आफू कसरी सेटिस्फाई हुने, आफ्नो कामले कसरी आफूलाई सेटिस्फाई गर्न सक्नुपर्छ भन्ने आफ्नो कुरा हो क्या। र मैले जे गरिरहेको छु, जसरी गरिरहेको छु, त्यो कुरामा त भेरी भेरी सेटिस्फाइड। मलाई एकदमै त्यो रिग्रेट भन्ने कुरा कतै कहीँ कतै केही पनि छैन त्यस्तो।
सबै 10-11 वर्ष बस्नुभयो होइन, बढी जस्तो हामी नेपाली युथहरू चाहिँ विदेश जान के गर्न खोज्छौँ भने त्यहाँको सेवा सुविधा राम्रो देख्छौँ, मेनली सोसियल मिडियाहरूमा होइन। मेरो पनि साथीहरू धेरै बाहिर छन्, अनि कहिले कहिले फिल हुन्छ ओहो ऊ पनि गयो ऊ पनि गयो, जाउँ जाउँ जस्तो धेरै हामी हाम्रो साथीहरूको आज पनि साथीहरूसँग बसेर त्यही कुरा भइरहेको थियो क्या, ए यो पनि गयो त्यो पनि गयो भन्ने भइरहेको हुन्छ नि त होइन। हामी त जान नसकेर नगएको कि हामी के नगएको त भन्ने खालको हुन्छ।
अनि त्यो बाहिरको त्यो लाइफमा त्यहाँको च्यालेन्जिङहरू, त्यहाँको अप्ठ्यारो अवस्थाहरू चाहिँ कसैले देखाएकै हुन्न क्या। त्यहाँको बिदाको दिन एक दिन कहाँ गएको हुन्छ, गाडी चलाएको हुन्छ, फोटो हालेको हुन्छ, भिडियो त्यो देखेर चाहिँ हामी बढी हुत्तिरहेको छौँ जस्तो लाग्छ मलाई।
हो सर, एकदम सही कुरा, होइन एकदमै सही कुरा होस्।
त्यो कुराहरू चाहिँ अलिकति निकाल्नुपर्छ जस्तो लाग्छ मलाई। कतिको देख्नु भएको छ त्यहाँको स्ट्रगल लाइफ चाहिँ?
म आफैले भोगेको छु, देखायो भन्दा नि म आफैले भोगेको छु।
भोग्यो। अँ
मैले जस्तो हप्ता दिनसम्म खानलाई पैसा नहुँदाखेरि त्यो फ्रीमा टाको बेल भन्ने त्यो रेस्टुरेन्ट हुन्छ क्या, त्यहाँ सस पाइन्थ्यो, त्यो सस मुठी लिएर आएर बेलुका बेलुका त्यही सस चुसेर सुतेको छु होइन, जस्तो हप्ता 10 दिनसम्म।
ए अँ
त्यस्ता दुःख थुप्रै छन्, त्यस्ता त्यस्ता कहानीहरू थुप्रै छन्। आफूले धेरै कुराहरू भोगिएको छु, जुन हेर्दाखेरि परबाट हेर्दाखेरि all that glitters is not gold भन्छ नि, त्यो हेरेर यहाँ बसेर सपना बुन्नु बेकार हो।
अँ
स्ट्रगल भनेको जहाँ पनि छ, हो काम गरे अनुसारको भ्याल्यु छ होइन, त्यो आफ्नो ठाउँमा छ।
त्यहाँ भ्यालु छ। अँ
तर जे यो सोसियल मिडियामा देखिन्छ, तामझाममा देखिन्छ, रियालिटी त्यो चाहिँ होइन है। Reality is very different. Struggle भनेको जहाँ पनि छ, सायद स्ट्रगलको प्रकार फरक होला, कसरी गर्ने भन्ने कुराहरू फरक होला होइन, तर स्ट्रगल is that ठुलो स्ट्रगल छ झन्।
अँ
त्यही स्ट्रगल हामीले यहाँ गर्न सक्यौँ भने त यहाँ धेरै कुरा गर्न सक्छौँ।
त्यो हेर्नु न, अहिले पछि अस्तितिर म एउटा डाटा हेरेको थिएँ, नेपालको चाहिँ दिनमा 2500 विदेश पलायन भइरहेछन् क्या। त्यो 2500 पलायन भएको, दिनका 2500 पलायन भएकाहरू पछि नेपाल फर्केर आउने एकदम कम छन् क्या। यही कुराले हेर्नु 5-10 वर्षपछि त नेपालमा कतिको युथहरू आउँछन् भन्दाखेरि त केही पनि देखिँदैन क्या। म त सम्भावना झनै देशको अवस्था झनै नाजुक भइरहेको हो कि जस्तो लाग्छ मलाई यसरी हेर्दाखेरि चाहिँ होइन। अनि अहिले +2 दिएर बसेकाहरू सबै आइएल्स पिटी सुरु भइसक्यो यिनीहरूको सब लाइन एक नम्बरमा बाहिरै हुनेहरू होइन, भएन भने यसो यहाँ बिबिएस सिबिएस जोइन गर्यो तिनीहरू नेक्स्ट ट्राई ट्राई गरेर भन्ने खालको छन् कि। ब्याचलर लेभलका कलेजहरूमा स्टुडेन्ट कम भइरहेछ अहिले होइन। अनि यो कुराहरू चाहिँ खोइ कि कहाँ के कमी भइरहेको हो, यो रोक्न नसके हो कि रोक्न नचाहे हो कि हामी स्थानीय तहले पनि सक्दैन, खोज्दैन होइन। अनि यस्तो कुराहरू चाहिँ अलिकति बढी हामीले फोकस गर्नुपर्छ। उनीहरूलाई त्यहाँ मात्रै नै लाइफ छैन, त्यहाँ नि लाइफ छैन है भनेर चाहिँ कुरा गर्नुपर्छ। जस्तो चाहिँ सम्भावना कुराहरू देशमा चाहिँ बढी गर्नुपर्छ भन्नेमा हामी पनि लागिरहेछौँ है। अनि तपाईँले देशमा रहेका युथहरूलाई यहाँ देशमा सम्भावना कतिको छ जस्तो देख्नुहुन्छ? तपाईँ आफैले पनि त्यो सुविधा छोडेर यहाँ आउनुभएको, यहाँ स्ट्रगल गरिरहनु भएको छ होला, गरिरहनु भएको छ होइन।
यस्तो हो, हो, हो।
यहाँ चाहिँ सम्भावनाको पाटो कति देख्नु भएको
होइन, सम्भावना त जहाँ पनि हुन्छ, एकदम सुखमा पनि सम्भावना हुन्छ, दुःखमा सुखमा पनि सम्भावना हुन्छ, सुखकै सम्भावना हुन्छ, दुःखमा पनि सुखकै सम्भावना हुन्छ।
छ? सुखको सम्भावना कि दुःखको सम्भावना?
अपर्च्युनिटी एक्जिस्ट जहाँ पनि गर्छ है, कसरी क्यास इन गर्ने भन्नेमा भर पर्छ। सबैजना सक्सेसफुल हुन सक्दैन, पहिलो कुरा होइन। अब अर्को कुरा, यहाँबाट बाहिर जाने कि नजाने, यहीँ बस्दाखेरि नेपाल बस्दा नेपाल बनाउन सकिन्थ्यो, राम्रो बनाउन सकिन्थ्यो। हामीसँग यहाँ के छ अहिले नेपालमा, के छ अपर्च्युनिटी? जस्तो एकछिनलाई मानौँ हामी +2 मैले सकाएँ हो, +2 सकाएपछि मैले के गर्ने यहाँ, मेरो लागि सम्भावना के छ? इन्डिभिजुअल लेभलमा सोचौँ न एकछिन, सोसाइटी लेभल नसोचौँ, एउटा इन्डिभिजुअल स्टुडेन्टको दिमागमा बसेर सोचौँ न। म +2 पास गरेँ, अब म गर्ने के, मेरो लागि अप्सन्सहरू के के छन्? म अन्टरप्रिनरसिपमा छिर्छु रे एकछिन, व्यवसायमा छिर्छु रे एकछिनमा, मसँग अपर्च्युनिटिजहरू छ, मसँग त्यो खालको टुलहरू छ, सायद सरकारले अथवा मार्केटले त्यस्तो दिएको छ छैन। जागिर ठाउँ कति जान्छ, जागिरको कोटा कति छ, इम्प्लोइमेन्ट रेट हाम्रो कस्तो छ, अनि म गर्ने के, म गर्ने के? मेरो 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 सम्भावना भनेको बाहिर नगइकन मलाई सुख छैन।
छैन,
म अलिकति हुन्छ नि, म अलिकति अगाडि बढ्छु केही गर्छु भन्दाखेरि म बाहिर नजाऊ कसैलाई पनि भन्दैन, बाहिर नजाऊ भन्न पनि सकिँदैन है।
सकिँदैन।
माइग्रेसन भन्ने कुरा चाहिँ मान्छेले सधैँ सुखको खोजीमा एउटा ठाउँबाट अर्को सर्ने, अर्को ठाउँमा सर्ने कुरा चाहिँ अब त्यो नर्मलै हो। जस्तो हामी पनि, मेरो पनि बुवा बाजेहरू पाहाडमा बस्नुहुन्थ्यो नि त, हो, त्यहाँबाट काठमाडौँ झऱ्यो।
बडो साह्रो सबैको त्यही
अनि त्यहाँ किन छोड्यो त, त्यो ठाउँ त खतम भइसक्यो त, त्यहाँ नबनाउने भन्दाखेरि के आन्सर दिने? मान्छेले सधैँ माइग्रेट गर्छ क्या, सुखको लागि जान्छ।
गर्छ, जान्छ।
तर यहाँ चाहिँ कस्तो केस भयो भने अब अहिले त हाम्रो देशै बिग्रिने जस्तो भयो, देशमा गर्ने मान्छे नै नहुने भयो जस्तो छ। गाउँतिर जाउँ कतै जाउँ हामीसँग काम गर्ने युवाहरू त छैन। अब के त, त्यो हाम्रो सिस्टमको ठुलो गल्ती हो, ठुलो गल्ती हो। हामीले पहिलादेखि नै यहीँनिरको अपर्च्युनिटी क्रिएट गर्न सकेनौँ, त्यस्तो खालको बेसै बनाउन सकेनौँ। बिग्रिएको छैन, बिग्रेको छैन, स्थिति नराम्रो छ, नाजुक छ, तर म चाहिँ के देख्छु भने बिग्रेको छैन,
सबै सकिसक्यो, जुन जुन भाष्य आइरहेछ नि, सकिसक्यो, भइसक्यो, गइसक्यो, कि डामाडोलै भइसक्यो भन्ने छ नि, त्यसले त्यतिसम्म चाहिँ भइरहेको भएको छैन है भनेर हामी पनि भन्छौँ, त्यतिसम्म छैन।
नो छैन, एब्सोल्युटली रङ, त्यो भाषा एब्सोल्युटली रङ हो। मान्छे अपर्च्युनिटी खोज्न गएको हो, यहाँ अपर्च्युनिटी पायो भने यहीँ बस्छ होइन।
बस।
अबको हाम्रो चाहिँ कस्तो गोल हुनु पऱ्यो भने उनीहरूलाई यहाँ राख्नको लागि, यहीँ रोजगारी सिर्जना गर्नलाई, यहीँ व्यापार व्यवसायको वातावरण बनाउनलाई के गर्ने भन्ने खालको कुराको बेस कसरी बनाउने भनेर अहिलेदेखि नै होमवर्क एकदम गर्नु जरुरी छ। नभए अब 10 वर्ष 20 वर्षसम्म यही कन्टिन्युएसन हुन्छ। त्यो रोक्नको लागि अहिले हामीले गर्न सकेनौँ भने चाहिँ त्यसपछि चाहिँ देशलाई अलिकति अप्ठ्यारो पर्न चाहिँ सक्छ है।
युवाहरूको अहिले +2 दिएको मेनली त्यति त्यो उमेरको समूहको भविष्य कति देख्नुहुन्छ तपाईँले नेपालमा? नेपालमै बस्दाखेरि उनीहरूको भविष्य कस्तो छ अहिले?
यस्तो हो, +2सम्मको उसले +2सम्म के बुक मात्र पढायो कि? मैले अघि नै भनेँ नि, हामी कसरी ग्रुम भएको छौँ त्यसमा सबभन्दा ठुलो भर पर्छ क्या।
नेपालको शिक्षा त त्यो बुकभन्दा अरू के छ र?
हो, त्यो बुक मात्र पढेको छ भने एकदमै गाह्रो छ।
त्यो बुक मात्रै पढाइएको छ नि त।
होइन, बुक मात्र पढाइएको छ, मैले त्यही त, त्यो त सिस्टमको एकदम ठुलो गल्ती छ मैले भनिरहेको छु नि।
अँ, अँ,
जस्तो एकछिन लास्ट एउटा इन्डियामा एउटा ऊ हुन्छ क्या, उसले भने जस्तो तिमी जब के भन्छ पढाइ सिद्धाएर जागिरमा जोइन गर्छौ नि, त्यसपछि 50-60 वर्षपछि तिम्रो स्यालेरी ल 20,000 छ भने 10 लाख पुग्ला अरे हो।
अँ,
तिम्रो छोरोले त्यसपछि सुरु कहाँबाट गर्छ अरे? फेरि त्यही 20,000बाट सुरु गर्छ अरे क्या।
ना,
हाम्रो यहाँ चाहिँ कस्तो भएको छ भने व्यवसायी घरानाको हेर्नु न, जस्तो उनीहरूको छोराछोरीहरू पढाएछ, पढाइ सिद्धिन्छ, 12 पास गरोस्, 10 पास गरोस् अथवा स्कुलै नगओस्, 5-6कै ड्रप आउट होस्, ऊ कहाँ जान्छ?
ना, ना,
एउटा व्यवसायमा छिर्छ।
अँ,
उसको लाइफ त राम्रै छ, सेटलै छ।
त,
को मारमा परेको छ? मध्यमवर्गीय, निम्न मध्यमवर्गीय र निम्नवर्गीयहरू होइन।
ना,
उनीहरूलाई समस्या के छ भने व्यापार व्यवसाय केही गर्न आउँदैन, पहिलादेखि गरेको के बाबुबाजेको केही पनि व्यवसाय छैन, केमा के गर्ने त?
अँ,
अनि बाहिर नगइकन उपाय केही पनि छैन उनीहरूलाई। यहाँ आफै व्यवसाय क्रिएट गरौँ भन्दा के छ,
छैन।
सिस्टमले वरिपरिबाट घेराएको छ। कर देख्नु भएको छ, ट्याक्स हाम्रो one of the highest tax हो रेट हो।
अँ, अँ, हो, अँ,
अनि ब्याङ्कको इन्ट्रेस्ट रेट हेर्नु है, हाम्रो one of the highest tax interest rate छ।
अँ,
एउटा व्यवसायीले व्यवसाय स्टार्ट गर्दाखेरि कसरी सस्टेन गराउन सक्छ त? त्यो अपर्च्युनिटी दिनु पऱ्यो नि त होइन।
उम्,
आफूले पनि गर्ने हो, आफ्नो गर्ने ठाउँ त छँदैछ, तर वरिपरिको इन्भाइरोमेन्ट मैले सरकार होला, सिस्टम होला, स्थानीय सरकार होला, जोसुकै होला, त्यसले पनि त केही त दिनु पऱ्यो नि त।
अँ,
त्यो नपाएपछि के गर्ने?
झन् विदेशमा हुन्छ अब।
यो ठुलो जटिल समस्या छ। यसबारेमा अलिक चाँडै नै बहस भएर केही न केही यसको उसमा जाने उपायको समाधानमा जानै पर्छ हामी।
अझ होइन, त्यो यसको भयो। हाम्रो यसका सर्कलहरू जति पनि साथीहरूसँग भेट्छु होइन, जहिले पनि आज पनि साथीहरू जोसँग भेट्यो एकदम वितृष्णा बढी छ क्या एकदमै। के त्यो नगरेर होइन, केही नगरेर होइन कि गर्दा गर्दै पनि के होइन। हाम्रै टिमका साथीहरू होइन, कतिपय साथीहरू त हाम्रो एकदम एक्टिभली काम गर्ने अहिले बाहिर पुगिसकेका छन् होइन। यहाँ भएकाहरू पनि अब चाहिँ के हो के हो भन्ने अवस्थामा एकदम वितृष्णा मात्रै बढी भयो कि यो। गर्दा गर्दै पनि कति ठाउँमा फेलियर भइराखेको हुन्छ। अनि तपाईँले अघि भने जस्तो एउटा युवा अन्त कहीँ जानु पर्दैन क्या, सरकारी कार्यालय एकचोटि गएपछि पुग्छ क्या, त्यो देश बस्दिनँ भन्ने होला अवस्था त्यहाँबाट पुऱ्याइन्छ नि क्या।
हो
त्यो त मैले कति फेस गरेको छु होइन, म त बरु त्यो बानी परिसक्यो मलाई चाहिँ होइन।
हो
नयाँ एउटा भर्खर भर्खरको ल केही गर्छु भने त अब भनौँ न एउटा व्यवसाय केही गर्छु भन्ने गर्दा सरकारी कार्यालयसँग कति कति ठोकिनुपर्छ होइन। त्यहाँबाट गर्ने त्यो सरकारी कार्यालयबाट उसले भोगेको दुःखले छोडेर जान्छ क्या होइन।
हो हो।
अब त्यसलाई सुधार्ने कसले त?
यस्तो छ, यसमा चाहिँ अलिकति फरक दृष्टिकोणबाट हेरौँ है थोरै।
के
जस्तो तपाईँले कुनै व्यवसाय गर्न खोज्नु भएको छ, अब यहाँ हेर्नुहोस् हाम्रो मान्छेहरूमा पनि इस्यु छ क्या, त्यो खास सामाजिक इस्यु नै हो क्या यो सोसल स्टिगमै भइसक्यो क्या। तपाईँले आइटीमा ब्याचलर्स पढ्नुभयो एकछिन, तपाईँले के गर्नुहुन्छ? IT company खोल्नुहुन्छ, अरूतिर कहीँ हेर्नुहुन्छ? चान्सै छैन हो।
छैन।
बिबिएम गर्नुहुन्छ, कुनै बिजनेसतिर लागौँ भन्नुहुन्छ। अब यहाँ अर्को सम्भावना हेर्नु, हाम्रो यहाँबाट लगभग $3 बिलियन रेमिटेन्सको रूपमा इन्डिया गइरहेछ हो, वार्षिक। ठुलो मनी हो नि, बिग मनी हो नि त्यो होइन। हाम्रो यहाँ कामको भ्याल्यु भएन क्या, श्रमको भ्याल्यु भएन क्या है।
भएन।
अनि मैले भन्न खोजेको जस्तो अहिले यो के अरे तपाईँको यो सिसी बोतल कि के समथिङ भनेर एउटा सुरु गर्नुभएको छ, एउटा के अरे कर्पोरेट लेभलमा सुरु गर्नुभएको छ एउटा राम्रो हो होइन।
खाली सिसी, खाली सिसी.com भन्नुभयो।
मैले भनेको हामीसँग गर्ने कुराहरू त थुप्रै छ नि त, काठको काम होला, सिकर्मी डकर्मीको काम होला, what ever it is, मैले त्यही गर्नुपर्छ भन्न खोजेँ होइन। कामको अप्सन्सहरू छ क्या, त्यो कुराहरू हामीले एक्सप्लोर गर्छौँ, गर्दैनौँ। किन गर्दैनौँ? सोसल स्टिगमा छ क्या। ए यसले पढेर पनि हो त सिकर्मी भएछ अरे भनिदिन्छ, डकर्मी भएछ अरे भनिदिन्छ, मोची भएछ अरे भनिदिन्छ।
त्यो
त्यो काम काम होइन, काम त छ त।
काम हो, काम हो। हामीले कामलाई सम्मान गर्न नसक्यो भने तपाईँले भने जस्तै यो वर्कसपहरू छ नि, हाम्रो वर्कसप र कपाल काट्ने हेर्नु नेपाली कोही पनि छैन नि, सबै बाहिर गएर काम गरिरहेछन्, उनीहरूले हाम्रो पैसा बाहिर लगिरहेछन् नि त।
हो एक्ज्याक्टली, हो एक्ज्याक्टली,
अनि हाम्रो युथहरू बाहिर गएर काम गरिरहेछन् कि त्यही लेभलको काम, त्योभन्दा तल लेभल काम गर्ने नि त नि बाहिर त होइन र।
एक्ज्याक्टली हो।
त्यो कपाल काट्ने बरु त्यो बाइक बनाउनु त धेरै राम्रो काम हो।
म तपाईँको भाषा सच्चाएँ, त्यो लेभलको नभन्नुहोस् है, कामको लेभल हुँदैन है।
मतलब अब हामीलाई त त्यही मापन गरिरहेको छ नि त, हामी यहाँ यो बाहिर त्यो नहोला, हामीलाई त त्यही लेभलमा राख्न सिकाएको छ नि त होइन।
हो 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 हो, मैले सोसल स्टिगमा भनेको त्यही हो हाम्रो। हो हो, हाम्रो यहाँ ठुलो इस्यु छ क्या, कामको मूल्याङ्कन त्यसरी गरिन्छ क्या। मान्छेले हुन्छ नि एउटा वर्गको काम भनेर छुट्याइन्छ होइन, यो तल्लो लेभलको काम, यो माथि, यो ब्लू कलर जब, यो व्हाइट कलर जब होइन, यसरी छुट्याइन्छ। त्यो एकदमै गलत हो। कामलाई, श्रमलाई सम्मान गर्न पहिला हामीले सिक्नुपर्छ। यहाँ गर्न नसक्ने बाहिर गएर गर्नु हुने हो कि होइन? अनि यहाँ त्यही काम गर्दाखेरि चाहिँ समाजले त्यसलाई होच्याएर हेर्ने नजर, त्यो हाम्रो पहिला सुरु त्यो ऊ चाहिँ चेन्ज गर्ने।
त्यही नजरले गर्दा हो कि यहाँ नगरेको भने भनौँ न, त्यही काम हामी बाहिर गएर गरेर गर्न सक्छौँ, यहाँ गर्न सक्दैनौँ भने चाहिँ यहाँको समाजले हेर्ने त्यो हेरिरहेछ।
हो हो हो
ब्याचलर पढायो भनेको छ, आइटीमा ब्याचलर गरेको छस् त कहाँ मेकानिक बन्न जान्छस् त, कहाँ हुन्छ त, हुँदैन नि बाबु।
एक्ज्याक्टली। हो
बरु 5,000 कमा 10,000 कमा राम्रो ठाउँमा गएर जागिरै खाए होइन, आफू उद्यमी बन्नुहुन्न, त्यो मेकानिक बन्नुहुन्न होइन, तल्लो स्तरको काम घर घर आएपछि समाजले तल्लो स्तरको काम गर्नुहुन्न है भन्न त्यो एउटा उसलाई थिचिदिया हुन्छ नि त।
हो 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 हो।
त्यसले गर्दा चाहिँ नेपालमा अझै पनि यो खालको सोचमा चाहिँ ल्याउन अझै गाह्रो छ।
होइन, चिर्नुपर्छ, चिर्नुपर्छ, हामीले चिर्नुपर्छ, हामीले अब बुझेको कुरा सिकाउनुपर्छ, सकेको कुरा मान्छेलाई इन्फर्मेसन दिनुपर्छ। युवाहरूले पनि अलिकति सोच चाहिँ परिवर्तन गर्दै लग्नै पर्छ होइन। पछि गएर यस्तो हुन्छ क्या, यो सबै कुरा गरेर मैले देखेको छु कति कुरामा चाहिँ पैसाले पनि भन्नु हुँदो रहेछ क्या। अलिकति पैसा कमाउन सक्नुभयो भने त्यो काम तपाईँको आफै सम्मानीय हुँदो रहेछ क्या। त्यत्तिकै मान्छेले उसलाई एकदम राम्रो भन्न थाल्छ क्या, के गरेर देखाइसकेपछि क्या।
त्यो पनि
साँच्चै भनेको क्या, यहाँनिर तपाईँले होइन अब त्यही खाली सिसीको त्यो कसले राम्रो भन्थ्यो त्यो, अब एउटा को उहाँ लेडिज हुनुहुन्छ क्यारे होइन, उहाँले स्टार्ट गरेर राम्रो गरे नि, अब उहाँलाई हेर्ने हेर्नु त ओ समाज सुधार वातावरण मैत्री काम गर्नुभएको छ, राम्रो गर्नुभएको छ है।
हो, भन्दैन।
मैले उहाँलाई नराम्रो भन्न खोजेँ होइन, मैले भनेको तपाईँले गरेर अलिकति अचिभ गरेर केही देखाउनु भने तपाईँलाई त्यही अनुसारको सम्मान आउँछ, नत्र भने तपाईँको यो नजरिया हेर्ने नजरिया चाहिँ हाम्रो समाजको एकदम अत्यन्तै यो एकदमै चेन्ज हुनुपर्ने छ, एकदमै एकदमै।
त्यही त गाह्रो छ नि अझ छोरा मान्छेलाई भनौँ न, समाजको कुरा त्यो समाजले एउटा के गरी हेरिरहेछ भन्ने कुरा एउटा, प्लस पछि अब बेबारी गर्नु पऱ्यो, अर्को कोही मान्छे ल्याउनु पऱ्यो, के गर्छस् भन्दाखेरि त त्यो काम गर्छु भन्दै गर्दा उसलाई त्यो आफूलाई त्यो फिल हुने, गिल्टी फिल हुने, आफूलाई ए ल यति पढायो मान्छे यस्तो काम गरिरहेको छ भन्छ होइन।
हो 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 हो।
त्यो हामीले यो चेन्ज ल्याउनु पर्छ, तर चेन्ज ल्याउने पनि कहिलेसम्म भन्ने चाहिँ हो क्या फेरि यो
होइन, ल्याउन सकिन्छ। मैले अघि त्यो कुरा गरेको त्यही भएर ल्याउन सकिन्छ भनेको। हाम्रो बेस नराम्रो भएर हो क्या। तपाईँ स्कुलमा जानुहुन्छ, हो, तपाईँ स्कुलमा जाँदाखेरि तपाईँलाई भोलि के बन्नुहुन्छ भन्दा कसैले कार्पेन्टर बन्छु भन्छ स्कुलको बच्चाले, के भन्छ थाहा छ?
त्यो बेस बनाउनु चाहिँ पऱ्यो क्या पहिला। बन्दैन
म पाइलट बन्छु, म पुलिस बन्छु, म डाक्टर बन्छु भन्छ हो।
पाइलट डाक्टर
किन थाहा छ? उहाँलाई घरमा पनि त्यही पढाएको छ, स्कुलमा पनि त्यही पढाएको छ क्या। त्यो भनेको एकदमै माथिको, एकदमै राम्रो, एकदमै ठिक खालको काम हो, त्यो चाहिँ गर्नुपर्छ है। छोरा भोलि पर्सि गएर डक्टर बन भन्छ, कसैले सिकर्मी बन भन्छ।
भन्दैन।
त्यहाँ समस्या छ क्या, त्यहाँबाट चेन्ज हुनुपर्छ, तलबाट चेन्ज हुनुपर्छ।
एकदम।
यो हाम्रोमा भोकेसनल इन्ट्रोडक्सन नभएको हेर्नु है, सबैजना पढेर के गर्ने, जागिर खाने हो, ठुल्ठुलो कम्पनीमा जागिर खाने कि बाहिर गएर काम गर्ने। सुरुको बेसै त्यही बनाइदिएपछि उसले पछि गएर के सोध्छ, उसको सोचाइ के हुन्छ, बुझाइ के हुन्छ हेर्नु न।
हो, यही तपाईँले भन्दाखेरि मलाई एउटा के भने यही रेसियो हो भने नि अलि पछिको हाम्रो घरमा बत्ती बिग्रियो भने बत्ती बनाउने मान्छे हुँदैन, किन हामीलाई त आउँदैन, त्यो सिकेकै हुन्न उसलाई, त्यो बच्चाले सिक्दै सिक्दैन, ठुलो बेलासम्म सिक्दैन, त्यो एउटा बत्ती चिम चेन्ज गर्न पनि सक्दैन होइन।
हुँदैन। हो,
अनि एउटा धारा टुटी चेन्ज गर्नु पर्ने सक्दैन, प्लम्बर चाहिन्छ हामीलाई। अनि त्यो जनशक्ति चाहिँ नपाउने अवस्था चाहिँ अब बिस्तारै झन् हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, किनकि त्यो कसैको कसै पनि अभिभावकले आफ्नो बच्चालाई प्लम्बर बनाउनु चाहन्न, मेकानिक बनाउनु चाहँदैन होइन, इलेक्ट्रिसियन बनाउनु चाहँदैन।
हुन्छ।
नचाहेपछि त्यस्तो मान्छे त कहाँबाट उत्पादन, त्यस्तो मान्छे त कहाँबाट खोज्ने त होइन। त्यो पनि सर्टेज नै हुन्छ है।
हो हो हो, त्यही भएर मैले अहिले अघिदेखि भनेको यो पहिले बेस बनाउनु पर्छ, सिस्टम चेन्ज गर्नुपर्छ, मान्छेको सोच चेन्ज गर्नुपर्छ भनेको त्यही कुरालाई हेर्नु न। प्लम्बरको राम्रो के अरे भ्याल्यु राम्रो भयो भने, इलेक्ट्रिसियनको भ्याल्यु राम्रो भयो भने, मेरो छोरा अब युएसमा एकछिन भनौँ, एकछिन मैले इक्जाम्पल मात्र दिएको है, एकछिन तपाईँको इलेक्ट्रिसियन आएर एकछिन चलाएर $500 $1000 चार्ज गरिहाल्छ, बरु अफिसमा जब गर्ने मान्छेले गर्नु सक्दैन हो।
ओके, सक्दैन।
तपाईँ ट्रक चलाउनु हो भने ट्रक चलाउने मान्छेले एउटा नर्मल जागिर खाने मान्छेभन्दा धेरै कमाउँछ, धेरै कमाउँछ।
No, no,
ओ you're a trucker भन्छ क्या होइन, you must be making lot of money भन्छ हेर्नु है। अनि तपाईँको यो जुन लेबर काम गर्नेहरू हुन्छ नि, कन्स्ट्रक्सनमा काम गर्नेहरू हुन्छ नि, त्यो मेक गुड मनी, एकदम राम्रो कमाउँछ।
no,
उनीहरूको जीवन हुन्छ नि त्यो एउटा अफिसमा गएर काम गर्नेभन्दा धेरै माथि हुन्छ उनीहरूको।
no,
हेर्दा काम त्यस्तो देखिन्छ, तर त्यसको रिजल्ट छ नि, भ्याल्यु छ नि, धेरै छ क्या, अनि कामको सम्मान छ।
no,
हाम्रो यहाँ त्यो बनाउनै पर्छ, त्यो कल्चर नआएसम्म यहाँ कतिजना हुन्छन् भने अफिस कतिवटा हुन्छ, अफिसमा काम गर्ने मान्छे कति नै हुन्छन् भने काम त जाँदैछ नि त, पाइलै पछि कामै काम छ, तर गर्नु पऱ्यो नि त, त्यसको भ्याल्यु हुनु पऱ्यो नि त। मेरो भनाइ त्यहाँ छ क्या। त्यो जबसम्म भाष्य हुँदैन, हाम्रो मान्छे यता गयो, यो भयो, यो भएन, यो भएन, यसले गरेन, नथिङ्स गोना वर्क। कामको श्रमको मूल्याङ्कन जबसम्म राम्रो हुँदैन, नथिङ्स गोना वर्क। हेर्नु है,
त्यसको लागि बेस बनाउनु पऱ्यो सर, लाग्नु पऱ्यो सबैजना।
एकदमै।
अब त्यो लाग्ने हामी लाग्ने कि नीति निर्माणकर्ता लाग्ने हो कि कुन ठाउँबाट लाग्ने भन्ने चाहिँ हुनु पऱ्यो। हाम्रो साइडबाट हामीले त्यो लेभलको चेन्ज पनि ल्याउन नसकौँ जति हामीले गरेरहरू तपाईँले चाहेर मैले चाहेर मात्रै पनि सम्भव त कमै होला नि त यो कुराहरूमा। सो तपाईँलाई भन्दै गर्दाखेरि म एउटा फेरि त्यो विदेशकै एउटा कुरा जोडेँ।
Sure.
जस्तो अहिले +2 दिएर जाने वा ब्याचलर दिएर जाने युथहरूलाई चाहिँ कसरी जाँदा बेस्ट हुन्छ जस्तो लाग्छ? जाऊ जाऊ नजाऊ भन्न सकिनँ, रोक्नु पनि सकिनँ, हामीले चाहेर मुखले भनेर रोक्ने पनि अवस्था छैन होइन।
अब अवस्था त्यही छ, जानेहरू गइरहेछन्, ठिक छ होइन। तर +2 दिएर जानु र ब्याचलर दिएर जानुमा, ब्याचलर सकाएर जानुमा के डिफ्रेन्स छ र ऊ यहाँ जाँदै गर्दा एटलिस्ट केसम्म चाहिँ सिकेर जानुपर्छ जस्तो लाग्छ तपाईँले?
यस्तो
त्यहाँ गएर कस्तो दुःख पाइरहेछन् कि?
यस्तो होइन, मैले युएसको थाहा छ, म युएसको भन्छु है।
ओके।
पहिलो कुरा ब्याचलर्समा यहाँबाट युएस जान सक्ने मान्छेहरू एकदमै लिमिटेड हुन्छन् होला। रिजन is युएसमा ब्याचलरमा गएर काम गर्न पाइँदैन है, ब्याचलर पढ्नेलाई काम गर्ने पर्मिट हुँदैन। जम्मा 20 घन्टा इन कलेज काम गर्न दिन्छ, दियो भने कलेजभित्र जस्तो लाइब्रेरी, क्याफेटेरिया यस्तोमा 20 घन्टा काम गर्न दिन्छ हप्ताको है।
ए जम्मा है,
अब इमेजिन गर्नु, यो मैले राइट रेकमेन्डेसन हुन्छ कि रङ रेकमेन्डेसन मलाई थाहा छैन। स्कलरसिप पाएर पाउन जानुहुन्छ, पढ्न जानुहुन्छ, एकदम राम्रो, जानुहोस्, तपाईँले पैसा तिर्नु पर्दैन।
राम्रो।
तर जति पनि गइरहनु भएको छ नि यहाँबाट तिर्छु भनेर, त्यो पहिला इलिगल हो। उहाँ गएर उहाँहरू पढ्न थालिसकेपछि बाहिर काम नगरिकन कलेजको फिस तिर्न सक्ने अवस्था छैन, हो कि होइन?
सक्दैन।
अनि कि तपाईँ अलिकति पढाइमा त्यस्तै मेधावी हुनु पऱ्यो है, अनि स्कलरसिप लिएर जानु पऱ्यो, नत्र ब्याचलर्समा जानु भनेर मैले रेकमेन्ड गर्न चाहिँ लिगल्ली चाहिँ गाह्रो हुन्छ।
हो, है,
यहाँको सायद यहाँको हाम्रो इन्कमले अमेरिकामा छोराछोरी राखेर पढाउन सक्ने इन्कम छैन होला, हो कि होइन?
छैन छैन।
त्यो भन्दा एउटा अब अर्को पाटोबाट गइरहेछन् नि फेरि होइन, जति पनि गइरहेछन्। अब जाँदाखेरि नजाऊ भन्ने होइन, जाने हो, त्यहाँको एक्सपिरियन्स गर्ने हो होइन, एजुकेसन सिस्टम एक्सपिरियन्स गर्ने हो, त्यहाँको ओपननेस सबै कुराहरू एक्सपिरियन्स गर्नुपर्छ। म त जाऊ भन्छु, जान मान्छेलाई मान्छेले एक्सप्लोर गर्नुपर्छ क्या, जति मान्छेले एक्सप्लोर गर्छ त्यति सिक्छ, त्यति बुझ्छ भन्ने कुरा हो। जाऊ जानुपर्छ, तर जाँदाखेरि त्यही त राम्रोसँगले स्कलरसिप पाएर गएको छ एकदम राम्रो, नत्र भने म ब्याचलर्सभन्दा बरु मास्टर्स गर्न जाऊ भन्छु।
नाइस।
जहाँ चाहिँ तिमीलाई काम गर्ने अपर्च्युनिटी हुन्छ होइन, वर्क एन्ड स्टडीको अपर्च्युनिटिजहरू पनि हुन्छ होइन, त्यसमा चाहिँ गर्दा अलिक सजिलो हुन्छ। नत्र भने अब किनभने हामी अहिले पब्लिक फोरममा छौँ नि त, legally you will not be able to afford, हो कि होइन? अब म बाहिर इलिगली काम गरेर त पाइन्छ, गरिरहेछन् मान्छे, हजारौँले गरिरहेछन्, नगरे होइनन्, तर गाह्रो हुन्छ क्या।
गरिरहेछ, चलिरहेछ।
म सकेसम्म चाहिँ हाम्रो नेपालमा आखिर पढाइ उयो पढ्ने कुरा त उयो हो नि त, यहाँ पनि 1 + 1 2 हो, वहाँ पनि 1 + 1 2 नै हो होइन।
उयो उयो।
पढाउने बुक्सहरू कोर्सहरू लगभग एउटै छ, उही एउटा मिडियम, इन्भाइरोमेन्ट, एक्सपोजर है, त्यो डिफ्रेन्ट छ, डिफ्रेन्ट लेभलमा छ त्यो एक्सपिरियन्स चाहिँ गर्नुपर्छ होइन। त्यसको लागि चाहिँ जाऊ नै भन्छु म। तर यहाँ पढ्ने अपर्च्युनिटी ठिक छ, यहाँ पढ्न सक्छौ, यहाँ पढेर बरु मास्टर्सको लागि जान्छौ अथवा के गर्न जान्छौ भने सबभन्दा बेस्ट चाहिँ म चाहिँ यहाँ यहीँ ब्याचलर्स गर, यहीँ राम्ररी पढ पहिला, अनिखेर जाऊ भनेर म रेकमेन्डेसन चाहिँ म त्यसरी दिन्छु।
म नि प्रायः जस्तो ब्याचलरको लागि भन्दा मास्टरको लागि गएको चाहिँ बेस्ट लाग्छ, किनभने एउटा एजले पनि ऊ म्याच्योर भइसकेको हुन्छ होइन।
हो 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 हो
अनि दुःख जस्तो दुःख पाए नि ऊ सहन सक्छ, एटलिस्ट उसले बुझिसकेको हुन्छ नि ब्याचलर लेभल यहीँ पढिसकेको छ मान्छेले होइन, उमेर पनि अलिकति पाएको हुन्छ, सबै कुरा भोगिसकेको हुन्छ।
हो।
अनि +2 दिने बित्तिकै +2 लेभल भन्दा के स्कुल लेभल त हो नि, +2 लेभलमा कति नै केही नै बुझेको हुन्छ, किन दुःख पाएको हुन्छ र होइन। एक्कासी देश छोडेर परिवारमा सधैँ परिवारको घरमा मम्मीले मिठो पकाएको खाइरहेको बानी हुन्छ +2सम्म त होइन। अनि एक्कासी विदेशमा चाहिँ झन् त्यो बच्चाहरू झन् फ्रस्ट्रेसन हुँदो रहेछ नि, कति देखेँ मैले चाहिँ आफ्नो सर्कलबाट।
त्यसमा दुइटै हुन्छ, त्यसमा दुइटै हुन्छ। एउटा कस्तो कुरा हुन्छ, हामी पनि अब यहाँ घरमा कहिले पानी पनि उमाल्नु पर्दैन थियो होइन, अब जाने बित्तिकै खाना आफै पकाएर खानु पर्यो, सिकिनु पनि सिकिन्छ है। फेरि अर्को पाटोबाट हेर्दा धेरै कुरा सिकिन्छ, व्यवहारिक हुन सकिन्छ, आफै कमाएर गर्नु पऱ्यो, आफै पकाएर खानु पऱ्यो, कलेज आफै जानु पऱ्यो होइन, राइट गरे पनि आफ्नै, रङ गरे पनि आफ्नै हो, भोग्ने सबै आफैले हो।
सिकिन्छ।
अनि एक्सपिरियन्स चाहिँ राम्रो पाइन सकिन्छ, तर हो नसक्दाखेरि गाह्रो पर्दा चाहिँ लेभल अफ फ्रस्ट्रेसन चाहिँ एकदमै आयो हुन्छ, त्यो पनि छ आफ्नो ठाउँमा चाहिँ फेरि।
ठिक छ, सकेसम्म नजाउँ भन्ने हो होइन, सकेसम्म यहीँ हौँ, यहीँ केही गर्नुपर्छ भन्ने हो। अब जाने इच्छा त जानेलाई त कसले कसले रोकेर पनि सकिन्न, रोक्नु पनि हुन्न, जानु पनि पर्छ, जानु त यस्तो जानै हुन्न पनि होइन।
अब प्रेफरेन्स
एटलिस्ट गएको युथहरू, गएकाहरू जुन जनशक्ति छ नि त्यो चाहिँ फर्किए हुन्छ, फर्किनु पर्छ भन्ने चाहिँ अलि मनमा चाहिँ लाग्छ मलाई। त्यो जति पनि हेऱ्यो त फर्किने त्यो रेसियो एकदम कम हुँदो रहेछ क्या त्यहाँ गइसकेपछि अल्झिने, अझ मेनली युएसमा चाहिँ बढी अल्झिँदो रहेछ।
होइन, फेरि रिजन पनि छ नि, फेरि अघि त्यही भने क्या, घुमी फेरि त्यही आउँछ क्या, अपर्च्युनिटीको कुरा हो क्या। तपाईँले पढ्नुभयो जस्तो एरोनोटिकल इन्जिनियरिङ पढ्नुभयो एकछिन होइन, यो अलिक धेरै नै भयो कि, तर अपर्च्युनिटी यहाँ के, म यहाँ आएर के गरेँ हो होइन।
छैन।
अनि अब सपोज उहाँको एमबिए सेमबिए गर्नुभयो अथवा के गर्नुभयो, यहाँ पनि अपर्च्युनिटी छ भने त्यस्तो आउनुहोस् गर्नुहोस्, तपाईँको स्कोप नेपालमा छ भने आएर गर्नुहोस् भन्ने हो। म पनि आएर एक्सप्लोर चाहिँ गर भन्ने हो। तर फेरि कस्तो हाई रिस्क हुन्छ भने नि, एउटा टाइम तपाईँले स्पेन्ड गर्नुहुन्छ हो युएसमा, आफ्नो टाइम मनी स्पेन्ड गर्नुहुन्छ, डिग्री लिनुहुन्छ, त्यसपछि ओपिडी भनेर काम स्टार्ट गर्नुहुन्छ, काम गर्न थाल्नुहुन्छ, त्यत्रो दुःख गरेर नेपाल आएर फेरि काम गर्ने रिस्क पनि त छ नि त।
अनि त्यो रिस्क मान्छेले लिन चाहँदैन क्या, धेरैले लिन चाहँदैन क्या।
लिन्छ। यहाँ आएर फेरि जेरोबाट गर्नुपर्ने हुन्छ, केही पनि छैन यहाँ त।
जेरोबाट गर्नु, फेरि यहाँ गर्न सकिएन भने के धोबीका कुत्ता भएन, न घरका न घाटका भने जस्तो भयो क्या, न उतापट्टि स्टार्ट गर्न सकियो। अनि धेरैजनाको आजकल सोच चाहिँ के छ भने नि, पेट्रियोटिक छ है मान्छेहरू, नेपालीहरूमा राष्ट्रवाद त फेरि खोक्रो भए पनि जेन्युन भए पनि एकदम भरिपूर्ण छ है, नेपालमा बसोस् नबसोस्। धेरैजनाको सोच चाहिँ के हुन्छ भने म कमसेकम एकचोटि ग्रेजुएट गरौँ, अलिकति पढौँ, अलिकति पैसा चाहिँ जम्मा गरौँ 40s 50sतिर होइन, त्यसपछि चाहिँ म नेपाल गएर आनन्दले आफ्नो पछिको टाइम चाहिँ त्यहाँ बस्छु भन्ने धेरैको सोचाइ चाहिँ त्यो हुन्छ।
है
जुन चाहिँ गलत चाहिँ गलत हो एक किसिमले हेर्दाखेरि चाहिँ, किनभने तपाईँले आफ्नो युथ आफ्नो कन्ट्रिब्युसन दिने टाइममा चाहिँ बाहिरतिर कन्ट्रिब्युट गरेर
त्यो इनर्जी चाहिँ सबै सकिएर चाहिँ आउनुपर्ने हुन्छ नि त होइन।
त्यसपछि त्यो हुन्छ। अब यो अलिक जटिलै छ क्या यो कुरा, यो जटिलै छ। यसलाई अब धेरै कोणमा हेर्दा यो पनि ठिक हुन्छ, त्यो पनि बेठिक हुन्छ, अब कसरी एक्सप्लेन गर्ने भन्ने कुरा एकदमै गाह्रो छ यो।
गाह्रो छ, कस्तो छ भने खोइ अवस्था त्यस्तो छ कि देशको। म बाहिर बाहिर दुर्गम ठाउँमा जान्छु होइन, त्यो गाउँमा एउटा मान्छे कोही पनि हुँदैन, अहिले युथ भन्ने त देख्नै सकिन्न होइन, त्यो गाउँमै देखिनँ क्या। पहिला पहिला बढी गाउँका युथहरू सबै काठमाडौँ सहर आउँथे, यहाँ पढ्थे, यहाँ रोजगारी गर्थे, दसैँ तिहारमा गाउँ जान्थे, यो त्यो चल्थ्यो होइन। अब अहिले त्यो पनि छैन क्या, त्यो युथ पनि यहाँ काठमाडौँमा पनि होल्ड हुँदैन कि, सिधै बाहिर गइरहेको छ कि होइन। काठमाडौँकैहरू पनि जुन काठमाडौँकै जुन हुन्छ नि रैथाने भनौँ, काठमाडौँमा बासिन्दाहरू पनि यहाँका पनि आखिर विदेश पलायनै रहेछ कि, त्यहाँबाट पलायन भएर यहाँ आए, यहाँ स्ट्रगल गर्न थाले, यहीँकाहरू पनि उता गइरहेछ नि त। अहिले त काठमाडौँमा पनि होल्ड त्यो युथहरू छैन नि कि। गाउँघरमा गयो भने त्यो एउटा छ नि तितो सत्य के हो भनेदेखि त्यो मऱ्यो भने लास बोक्ने मान्छे छैन कि। त्यो कति देखाएको छु मैले त क्या, कति ठाउँमा देखाएको छु कि छैन नि के
होला होला, गरिबी हो, दुःख हो, अपर्च्युनिटी हो है, धेरै फ्याक्टर छ नि त, छ नि।
है।
कसले खोज्दैन त्यो सुख, कसले खोज्दैन? मेरो जीवन राम्रो होस् भनेर कसले खोज्दैन? गाउँमा 2 रोपनी 3 रोपनी खेतबारी होला बिचरा होइन, कसरी गरोस् उसले?
त्यो पनि गर्न गाह्रो छ कि गाउँमा त फेरि, त्यो गाह्रो छ गर्नलाई।
त्यही त एक्ज्याक्टली मेरो भनाइ नि त्यही हो। अनि गरिबी चरम छ, अनि अपर्च्युनिटीलाई के गर्ने त? माइग्रेट हुनै पऱ्यो। काठमाडौँ आयो होला पहिला, काठमाडौँ आएर देख्यो होला होइन, अनि ए उसको गएको छ होला, अनि बाहिर जाने, कहाँ जाने?
सबै त्यही देखाएको छ।
दुबई, कतार, जहाँ सकिन्छ।
जहाँ सक्छ आफ्नो क्षमताले भ्याएसम्म जसरी बाहिर नै जाने हो कि, बाहिरै जानु पऱ्यो कि, सबैको त्यही छ भने त्यो एकदमै सानो उमेरदेखि अलिकति उमेर भएको कतिपयहरू देखिन्छ नि 30 40 40 45 वर्ष पुगेकाहरू पनि त्यो एक दुईचोटि फोटो पनि हेरेर खाली खुट्टै पनि गइरहेको हुन्छन् बिचरा।
नेपालभन्दा बाहिर जानु पऱ्यो। होइन,
त्यो कस्तो बाध्यता, कस्तो विडम्बना अवस्था छ कि देख्दाखेरि हामी त फोटो हेर्छौँ होइन, फोटो हेर्छ त्यो भोग्नेलाई त आखिर कस्तो भइरह होला कि
हो त, हो त। त्यतिखेर चाहिँ रिस उठ्छ हौ, त्यतिखेर चाहिँ सिस्टमसँग रिस उठ्छ होइन, हाम्रो यहाँको पोलिटिक्ससँग रिस उठ्छ, अग्रज पहिलादेखिको हाम्रो लिडर्सहरूसँग रिस उठ्छ, लिडरसिपसँग रिस उठ्छ है।
है।
आजको यो दिन आउनु उनीहरूको ठुलो हात छ क्या, ठुलो हात छ है।
उनीहरूकै हात हो नि के
अनि त्यही भएर यसमा अहिले दुःख मनाउ बाहेक केही पनि गर्न सकिँदैन होइन। गर्न सक्ने ठाउँमा अब चाहिँ गर्नुपर्छ, अब पनि गर्न सकिएन भने चाहिँ खाडलमा जान्छ, त्यसपछि चाहिँ अलिकति गाह्रो हुन्छ।
गाह्रै अवस्था आउनु लागिसक्यो अब चाहिँ लगभग।
यस्तो छ, म प्यानिक सिचुएसन भन्दिनँ होइन, प्यानिक सिचुएसन भन्दिनँ, तर अहिले हामीले केही गर्न सकेनौँ भने अबको 5 इयर्समा त्यसपछि चाहिँ प्यानिक सिचुएसन हो।
त्यसले
अब आउने अर्को पुस्तालाई चाहिँ हामीले एड्रेस गर्न सकेन भने चाहिँ प्यानिक सिचुएसन हो।
स्थानीय तर्फ लागौँ। तपाईँ आफै पनि लोकल गभर्नेन्समा मास्टर गर्नुभयो युएसमा
होइन, मेरो सर्टिफिकेट हो यो, होइन मास्टर्स होइन,
होइन है? होइन है? ए त्यो कता कता सुने जस्तो लागेको थियो नि त्यो लोकल गभर्नेन्समा हामीलाई।
होइन होइन, यस्तो हो।
अनि
लोकल गभर्नेन्सको मेरो ऊ भनेको चाहिँ युनिभर्सिटी अफ मेरिल्यान्डको सर्टिफिकेसन लेभल कोर्स हुन्छ है।
ए
अनि त्यसको लागि चाहिँ त्यहाँनिर एमएमएल भन्ने हुन्छ, मेरिल्यान्ड म्युनिसिपल लिग भनेर हुन्छ। त्यसमा गएर सर्टन क्लासेसहरू लिएर क्रेडिट our पुरा गर्नुपर्छ, अनि ग्रेजुएट गराउँछ होइन। अनि त्यो कोर्सेस चाहिँ मैले लगभग दुईचोटि सकेको छु, फेरि म जाँदैछु 10-15 दिनपछि। त्यही यो मेयरहरूको कन्फरेन्स हुन्छ, अनि त्यसमा चाहिँ युनिभर्सिटीले कोर्सेसै रन गर्छ होइन। अनि त्यो कोर्सेस उनीहरूको एक हप्ता 10 दिनसम्मको कोर्सेस रन गर्छ, अनि त्यो सकेपछि त्यसको एउटा सर्टिफिकेसन ऊ आउने हो होइन। युनिभर्सिटी लेभल कोर्सेसहरू सबै त्यो
ठिक छ। हाम्रो नेपालको स्थानीय तहको कुरा गरौँ होइन, स्थानीय तहले जुन भूमिका जुन कार्य गरिरहेछ नि सबै ओभरअल तपाईँ कतिको नोटिस गर्नुभएको छ, सन्तुष्ट छौँ हामी? जुन गाउँ गाउँमा सिंहदरबार भन्यौँ होइन, स्थानीय तह निर्माण गऱ्यौँ होइन, भलै गाउँ गाउँमा सिंहदरबार पुगे या पुगेन थाहा छैन, गाउँ गाउँमा छोटे राजाहरू चाहिँ राम्रैसँग उत्पादन भएको छ होइन।
हो।
अनि यसले आफ्नो भूमिका निर्वाह गरेको छ जस्तो लाग्छ तपाईँले देख्दाखेरि?
अहिले त अब हामी बेबी स्टेपमा छौँ, सुरुवाती अवस्थै हो यो।
सुरुवात दुई कार्यकाल पुगिसक्यो।
दुई कार्यकाल भनेर धेरै होइन नि, एउटा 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 सामाजिक रूपान्तरणको लागि त हाम्रो जस्तो देशमा है, हाम्रो जस्तो हामी जुन ब्याकग्राउन्डबाट हामी आयौँ नि, हामीलाई सायद नयाँ छ अझै पनि यो, होइन। अनि सेटिस्फाइड छ कि छैन भन्दा अफकोर्स सेटिस्फाइड छैन, अझै पनि धेरै कुराहरू गर्न सकिन्थ्यो, होइन।
छैन।
तर यहाँ सिक्ने र सिकाउने कुरै सिद्धिएको छैन क्या अझैसम्म। मैले देखेको चाहिँ जस्तो यो छोटे राजाहरू भने नि सबैले थाहा नभएको हो क्या, उनीहरूलाई के गर्नुपर्छ कसैलाई थाहा छैन है। अनि जसलाई जे मन लाग्छ त्यही गरिदिएको छ क्या, होइन। अनि मै सर्वेसर्वा, मै ठुलो, मै राजा भन्ने त्यो व्याप्त भइसक्यो क्या, त्यो एउटा भयो आफ्नो। अनि अर्को के गर्ने कसो गर्ने भन्ने कुराको बुझाइको एकदमै ठुलो ग्याप देखिएको छ यहाँ, गर्नुपर्ने के र के गरिरहेको भन्ने कुरामा। अनि त्यही कारणले गर्दा अब यो सेटिस्फाइड के सेन्समा भन्दाखेरि हो, गभर्मेन्ट लोकल लेभलमै आएको छ, नआएको होइन। अलमोस्ट सबै कुराहरू अब हाम्रो स्थानीय तहबाटै हुन्छ अहिले, होइन। सिस्टमेटिक रूपमा एकदमै करेक्ट छ, होइन। जब एक्जिक्युसन हुन्छ नि, जे हुनुपर्ने नि त्यो भएको छ, त्यो ठिक छ भन्दाखेरि चाहिँ अफकोर्स not, अझै धेरै गर्नु बाँकी छ हामीले,
अलिकति पावरको मिसयुज पनि भएको जस्तो देख्छु है मैले फेरि कति ठाउँहरूमा यिनीहरूले यो पावर जुन दियो नि, पावरलाई मिसयुज पनि बढी गरिरहेछन् है।
होइन। पावर भन्ने कुरै त्यस्तै हो क्या, पावर भन्ने कुरा नि, पावर भन्ने कुरै त्यही हो क्या।
पावर शक्तिमा पुगेपछि
पावर मिसयुज गर्नलाई बनेको पावर भन्न खोजेको होइन कि मैले। केन्द्रमा पावर मिसयुज भएको छैन, प्रदेशमा भएको छैन।
भएको छ, मजाले भएको छ।
पावरमा आएर राम्ररी काम गर्न, सबै कुरा गर्न, एक्जिक्युट गर्नलाई गाह्रो छ क्या मान्छेलाई। पावरको उन्माद भने चढिहाल्छ क्या। पावर मिसयुज गर्ने त त्यो जसरी पनि गर्छन् क्या मान्छेले, एउटा एउटा लुपहोल भेटाएर गर्छन्। तर हाम्रोमा अलिक बढी नै भयो कि भन्ने क्वेसनमा यस, त्यो चाहिँ भएको छ।
तर स्थानीय तहले नि होइन राम्रोसँग काम गर्यो भने स्थानीय तहले पुग्ने चाहिँ धेरै कुराहरू सबै क्या। हामी प्रदेशको त खासै अब नेपालमा त्यो फुल्ली युज नै भयो हुन पाएन, काम गर्नै पाएको छैन बिचरा प्रदेशले होइन। उनीहरूको अधिकार ऐनले दिएको अनुसार उनीहरू आफै चल्न पाइरहेन होइन प्रदेशको। स्थानीय तह मात्रै पनि मजाले काम गर्न पायो, काम गर्यो भने चाहिँ धेरै चेन्ज ल्याउन सकिन्छ है।
अहिले केले रोकेको छ?
त्यही त तपाईँले भने जस्तो उनीहरू सिक्दै पनि छन् कि कतिपय कतिपय स्थान त राम्रो पनि गरिरहेको नि छन् त, नभएको पनि होइन नि त। इभन भनौँ महानगरकै पनि राम्रै नै छ होइन कतिपय कुराहरू, भलै उहाँको कतिपय डिसिसनहरू चाहिँ अलिकति देखिए पनि तर राम्रोमा राम्रो पनि धेरै छन् होइन। बाहिर बाहिर पालिकाहरू कतिपय जो पार्टीकै मान्छेले जितेको पनि ठाउँहरू छन् है, त्यो चाहिँ हामी नदेख्या हो होइन, हामी गाली बढी गरिरहेको हो, राम्रो कुराहरू चाहिँ अलिकति कम देखिया हो।
होइन, पार्टी यस्तो, म चाहिँ मेरो बिलिफ चाहिँ है, सङ्गठन चाहिन्छ। राजनीति गर्दाखेरि हामी नेपालमा सङ्गठन बिनाको राजनीति गर्न अत्यन्त गाह्रो छ। एउटा दुईवटा अपवाद बाहेक, एक्सेप्सन बाहेक सङ्गठन चाहिन्छ। सङ्गठन नभई राजनीति गर्न सकिँदैन नेपालमा है। दोस्रो कुरा स्थानीय तहमा यो मैले ल्याएर जोड्नु खोजेको स्थानीय तहको एक्जिक्युसनको कुरामा है, किन भइरहेको छैन भन्दाखेरि एउटा पार्टी विशेषबाट होइन, एउटा कुनै क्याडरबाट आएको मान्छे, उसको लोयल्टी उसको त्यो ठाउँको लागि हुन्छ कि उसको सङ्गठनको लागि हुन्छ? यहाँ अहिले देखियो चाहिँ के भने लोयल्टी चाहिँ सबै सङ्गठनतिर भयो हो।
सङ्गठनलाई
भर्ती कसलाई गर्ने, कार्यकर्तालाई गर्ने, काम कसलाई दिने, कार्यकर्ताहरूलाई दिने, होइन।
कार्यकर्ताले नि मजाले
जसरी हुन्छ आफूलाई पालन पोषण गर्ने। त्यो झन् सजिलो एउटा अझै थप्दै जस्तो भएको छ क्या, होइन। त्यो चाहिँ देखिएको छ। हुनुपर्ने के, नन पार्टिजन हुनुपर्ने है। पार्टीबाटै आए पनि एक्चुअली पद धारण गरिसकेपछि, पदमा बसिसकेपछि त्यो मान्छे कुनै पार्टी विशेषको हुनु हुँदैन, हुँदै हुँदैन, होइन।
हुनु हुँदैन, हुँदैन।
अनि यो मैले एउटा मेरो एकजना भिनाजु हुनुहुन्छ, उहाँले इक्जाम्पल दिनुहुन्थ्यो कि स्थानीय तहमा गर्ने सरकारले गर्दा काम गर्दाखेरि मान्छेलाई के मतलब हुन्छ होला त्यहाँ कुन पार्टी बसेको छ भनेर? स्थानीय तहको रोलमा हुँदैन नि।
हुँदैन हुँदैन।
के मतलब भने मेरो घरको फोहोर उठ्यो भने काङ्ग्रेसले उठाउने तरिका अर्कै, एमाले उठाउने तरिका अर्कै, होइन, रासोपाले उठाउने तरिका अर्कै हो र? होइन नि।
होइन।
त्यो फोहोर उठ्नुपर्ने हो नि, जोसुकैले उठाओस्, फोहोर उठिदिनु पऱ्यो। धारामा पानी आउने कस्तो, काङ्ग्रेसी पानी छुट्टै, एमालेको पानी छुट्टै हुने हो र?
होइन।
पानी आउनु पऱ्यो, बाटो बन्नु पऱ्यो, होइन, आधारभूत कुराहरू राम्रो हुनु पऱ्यो, होइन, एजुकेसन राम्रो हुनु पऱ्यो, हेल्थ राम्रो हुनु पऱ्यो, होइन, इन्भाइरोमेन्ट राम्रो हुनु पऱ्यो, होइन। त्यसको लागि पार्टीको त केही रोल छैन, कहीँ पनि पार्टीको त केही पनि देखिँदैन त्यहाँ।
छैन छैन।
अनि पार्टीको जरुरी छैन क्या मान्छेलाई। खास भन्यो भने नि सरकारसँग जोडिन पनि नि केही नभइसकेपछि सरकारसँग गएर मान्छे जोडिन्छ क्या, कराउँछ क्या। अब मैले घुमिफिरी इक्जाम्पल अमेरिकाकै दिन्छु क्या, को सरकारमा छ मतलब छैन, होइन। तिम्रो घरमा पानी आइरहेछ, फोहोर उठिरहेछ, बाटो राम्रो छ, हो, काम राम्रो पाइरहेछौ, बत्ती बलिरहेछ, मलाई किन चाहियो?
छ।
जोसुकै बसोस् न कुर्सीमा, होइन, हुनुपर्ने त्यो हो नि त। एक्जिक्युसन राम्रो भयो भने हुनुपर्ने त्यो हो। हाम्रोमा चाहिँ ठ्याक्कै उल्टो जस्तो छ क्या।
पानी आउँदैन, बत्ती आउँदैन, बाटो खत्तम छ, अरू केही पनि छैन। अनि के हुन्छ, मान्छे गएर यो मेरो पार्टीको भन्ने हो, कराउने हो, गाली गर्ने हो, यो पार्टी त्यो पार्टी भन्ने गाली गर्ने, त्योभन्दा अरू केही पनि हुँदैन। समस्या त्यहाँ छ, एक्जिक्युसनमा ठुलो समस्या छ। तर यसमा पनि चेन्जेस देख्दैछु है।
त्यो सत्तामा पुगेको चाहिँ कहिले पनि पार्टीगत रूपले काम गर्नुहुन्न भन्ने चाहिँ जहिले पनि हुन्न नि क्या, स्थानीय तह होस् वा केन्द्रमा पनि होस्, एटलिस्ट त्यो पार्टीको विरासत एकछिन छोडेर त्यो ठाउँमा गएर मजाले काम गर्न थाल्यो भने चाहिँ अलिकति बेटर हुन्छ कि भन्ने चाहिँ हुन्छ।
हो,
तर
एउटा सायद मान्छेले के कुरा बिर्सिरहेको जस्तो लाग्छ भने नि मलाई, तपाईँ सङ्गठनमा जोइन गर्नुभयो, जस्तो रासोपा जोइन गर्नु पऱ्यो, एमाले के अरे एमाले काङ्ग्रेस जोइन गर्नुभयो, तपाईँको मूल उद्देश्य के हो? तपाईँ कुनै पार्टी सङ्गठनमा जोडिँदै गर्दा तपाईँको मेन उद्देश्य के हो? पार्टी बलियो बनाउने हो, पार्टीलाई चुनावमा जिताउने हो,
पार्टी सब पार्टीको सदस्यको त काम त्यही नै हो,
होइन? तपाईँको उद्देश्य त्यो हो र? कुनै पनि पार्टीको उद्देश्य त्यो हो र?
होइन?
पार्टीको उद्देश्य के हो? कुनै पनि पार्टीको उद्देश्य के हो? देश राम्रो बनाउने हो नि, ठाउँ राम्रो बनाउने हो नि।
पार्टी
हाम्रो चाहिँ के भयो थाहा छ? सब जति पनि पार्टी जेसुकै हुन् क्या, मलाई कुनै पार्टीसँग यो पार्टीको पार्टी भनेर लेना देना छैन क्या। कोरमा के हुनुपर्छ भने यो देशको विकास हुनुपर्छ, मेरो ठाउँको विकास हुनुपर्छ, जनतालाई सेवा सुविधा जानुपर्छ क्या, होइन? कोर त त्यो हो नि त। कम्युनिस्ट वेमा आओ कि काङ्ग्रेसी डेमोक्रेटिक वेमा आओ कि काङ्ग्रेसी रासोपा जुन वेबाट आओ, अन्तिममा के हुनु पर्यो भने विकास हुनु पर्यो, ठाउँ राम्रो बन्नु पर्यो नि, होइन? त्यो हो नि त। हाम्रो यहाँ ठ्याक्क त्यो अवधारणालाई बिर्सिन्छन् कि जस्तो लाग्छ क्या सबैले। म एमालेबाट आएँ, एमालेको सपोर्ट हो, म रासोपा आएँ, रासोपा सपोर्ट, म काङ्ग्रेस आएँ, काङ्ग्रेसको सपोर्ट। आफ्नो एउटा यार पार्टी भनेको देश बनाउनलाई हो क्या, यति कुरा कस्तो नबुझ्या क्या? पार्टीमा किन जोइन गरे क्या मान्छेले? मैले त्यो बुझ्दिनँ क्या। पार्टी बनाउनलाई जोइन गरेको हो कि देश बनाउनलाई जोइन गरे? ठाउँ बनाउनलाई हो क्या?
अझ यसमा एउटा कुरा के जोड्छु भने सपोज एउटा पालिकामा कुनै पनि जुनसुकै पालिकामा कङ्ग्रेसको वा एमालेको कोही जितिया प्रमुख छन् भने हामी जस्ता या अरू अलिकति केही गर्नुपर्छ केही गर्छु भन्ने खालका मान्छेहरूलाई त सजिलो छैन त्यहाँ गएर काम लिनलाई।
छैन।
कुनै पनि ठाउँमा छैन, जतिसुकै चाहिँ भने म त्यो पार्टीको त्यो जसले जित्नु भएको उहाँको पार्टीको कार्यकर्ता भएँ सदस्य भएँ भने मलाई सजिलो छ, छैन भने हामी जस्ता मान्छे त के गर्ने भन्दा अब उहाँकै पार्टीको उहीँ भन्ने पाराले गयो भने अलिकति सजिलो, नत्र भने त गाह्रो छ काम पाउँ, कामै गर्छु ल रियली यो काम गर्छु समाजको लागि यो हुन्छ, यसले गर्दा बेनिफिट यो हुन्छ, यसले गर्दा पालिकालाई यो हुन्छ वा प्रमुखलाई यो फाइदा हुन्छ, यसलाई भोलिको दिन यो फाइदा हुन्छ, यो काम हुन्छ भन्ने गर्दा पनि पाउँ काम गर्न दिइन्न क्या त्यसमा। किन पार्टीको यहाँनिर त्यो उहाँले उहाँको पार्टीको भयो भने त सजिलो भयो, छैन उहाँको विपक्षी भयो भने त कामै पाएन, होइन भने न्युट्रल हो है हामी चाहिँ भन्यो भने अलिअलि सहज हुन्छ, होइन भने त उहाँकै फेभरको मान्छे हो है भन्ने एउटा म्यासेज फ्लो बनाएर काम लिन सक्यो भने मात्रै होइन, अब गाह्रो छ त्यो चाहिँ।
हो हो हो। होइन, हाम्रो समाज यस्तो डिभाइड भएको छ कि, यस्तो नराम्रोसँग डिभाइड भएको छ कि पार्टीगत रूपमा, पोलिटिकल त्यो वैचारिक रूपमा। तर फेरि त्यो मान्छेहरूलाई पार्टीको विचारको बारेमा थाहा छैन है। फेरि तपाईँ गएर सोध्नु म्याक्सिममलाई, तेरो पार्टीको वैचारिक के हो, बाटो के हो, थाहा छैन।
थाहा
हेर्नु है, काङ्ग्रेसको वैचारिक बाटो के हो थाहा छैन, रासोपाको वैचारिक बाटो के हो थाहा छैन है। म यो पार्टी भनेर दौडेका छन्, किनभने मेरो छेउछाउको साथीहरू त्यही पार्टी हुन्छ, म त्यही पार्टी हो, त्यसरी दौडेका छन्।
त्यति
समाजमा यति ठुलो दरार निकालेको छ यिनीहरूले। म एउटा इक्जाम्पल दिन्छु सानो तपाईँलाई। हामीले एक्चुअली सुमना हाम्रो अहिले जुन शिक्षा मन्त्री हुनुहुन्छ उहाँसँग मिलेर एउटा सेरेन पनि सहभागी थियो त्यसमा, उहाँसँग मिलेर हामीले अन्टरप्रेनरसिपको प्रोग्राम गऱ्यौँ एउटा, होइन? त्यो स्वच्छन्द एकदमै क्लिन, न पार्टी थियो न के थियो, सबैजनालाई बोलाइयो। कतिपय साथीहरू मैले के देखेँ थाहा छ, गेटसम्म आएर फर्केर गएको पनि देखेँ, कतिजनाले फोन नउठा देखेँ, होइन? किन भन्दा यो त रासोपाको मान्छेले प्रोग्राम गराएर चाहिँ हामी जान मिल्दैन अरे। हेर्नुहोस् है, मैले त्यसो अहिलेसम्म भोगेको थिएन है, त्यो मेरो एकदमै नौलो एक्सपिरियन्स थियो क्या। तपाईँलाई कसैले फ्रीमा कुनै कामहरू गर्दैछ, तपाईँसँग रिलेटिभ कुरा हो, त्यो रिलेटेड कुरै हो, तपाईँलाई त्यसले फाइदै पुग्छ, तपाईँ त्यहाँ जानुहुन्न, किन? अर्को पार्टीको अरे त्यो।
त्यसरी
Are you kidding me? हाम्रो कस्तो समाज कतातिर गइरहेछ क्या। मलाई काङ्ग्रेसको प्रोग्राममा बोलाओस् म हाँसेर जान्छु, तर त्यहाँबाट मैले के राम्रो कुरा लिन सक्नुपर्छ, होइन? एमाले गर्छ म हाँसेर जान्छु। के भएको मान्छेको सोच भने क्या यो, अचम्म क्या, कस्तो आइडियोलोजी बोकेर उसलाई फेरि त्यही आइडियोलोजीको बारेमा सोध्यो भने केही पनि थाहा छैन। हेर्नुहोस् है, केही पनि थाहा छैन।
थाहा छैन, थाहा छैन।
अनि साथीभाइ र गुटको लागि मात्रै यो त ग्याङ वार जस्तो क्या, त्यो अर्को ग्याङ गरे है, त्यो ग्याङ भन्छ फेरि भोलि पिटा खाइलास् भने जस्तो कुनै पनि कुरामा नजाने, सहभागी नहुने, अनि कसरी बन्छ ठाउँ? त्यो सोच कहिले चेन्ज हुन्छ? त्यो तलैबाट है, माथिको त त्यस्तो छ, तल मान्छेले त्यसरी सोचेपछि ए त्योसँग गएर बसेर चिया खानु हुन्न।
त हो तल स्थानीय
बिहान चिया खानलाई पनि तपाईँको पार्टीको चिया पसल हुँदो रहेछ यहाँ।
हुन्छ हुन्छ छ छ छ छ मजाले छ।
हेर्नुहोस् है, म अचम्म परेँ त, एउटा चिया पसलमा काङ्ग्रेसीहरू गएर बसेर चिया खाने अरे, अर्कोमा एमाले अरे, अर्कोमा रासोपा गएर चिया खाने अरे, के भने त्यो?
अनि यस्तो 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 यो खण्डित समाज भइसक्यो कि त्यो न त्यसको कुनै रिजन छ, न त्यसले हामीलाई भोलि कहीँ लग्दैछ, न त्यसले अगाडि कहीँ केही कुरा बढाउँछ।
त्यो
त्यो हावामा क्या, हावामा क्या। अनि त्यसले सबै प्रोग्रेसलाई रोकिदिएछ क्या, अड्काइदिएछ क्या। कुनै काम राम्रो काम हुन लागोस् त काङ्ग्रेसले गर्ला भने एमाले गरेर विरोध गर्छ, एमाले गरोस् काङ्ग्रेसले गरेर विरोध गर्छ, अथवा अर्को कुनै एबिसी पार्टीले गरेर विरोध गर्छ। कसरी काम हुन्छ? राम्रो काममा त सबैजना सँगै हुनु पऱ्यो नि। काङ्ग्रेस एमाले भने सबै मान्छे त तपाईँ हामी त हो नि, होइन?
त्यही हो।
होइन, सबैजना मिलेर गरे त काम त राम्रो हुन्थ्यो नि त, नगर्ने।
तपाईँलाई भन्दाखेरि ठ्याक्कै दाजुभाइमा मात्रै त्यस्तो छ कि, अब चुनावको बेला हेर्नु होइन, दाजुभाइ कतिपय दाजुभाइको क्या फाटो आइरहेको झगडा परिरहेको हुन्छ कि, तँ एमाले म काङ्ग्रेस, तर मेरो त भन्ने त्यो खालको कति देखाएको छ हाम्रो यही समाजमा त्यस्तो छ भने गाउँघरमा त कति बढी छ कि।
होइन, आइडियोलोजी राख्न पाइन्छ क्या।
कस्तो आइडिया राख्नु पायो, तर त्यो लेभलको अन्धभक्त चाहिँ हुनु भएन कि।
हो हो,
मेरो भनाइ चाहिँ त्यो हो कि पाइयो, मैले जसलाई समर्थन गर्नु पाएँ, भोट हाल्न पाएँ, उसको लागि भोट माग्न पाइयो होइन, त्यो गर्नु पायो ठिक छ कि।
पाइन्छ।
तर त्यो यस्तो वार चल्छ नि दाजुभाइमा कि आफ्नै दाजुभाइमा कति देखाएको छु कि मैले चाहिँ, तँ एमाले बोलचालै बन्द भएको कति देखाएको छु मैले त कि।
हो, म चाहिँ त्यसलाई प्लेन स्टुपिडिटी भन्छु है, त्योभन्दा बढी केही पनि भन्दिनँ म। त्यो भनेको मूर्खता बाहेक केही पनि होइन, त्यसले केही पनि दिँदैन त्यसले।
यति नै भर्खर स्थानीय तहको कुराहरू त मलाई आज हो कि मैले हिजो एउटा न्युज पढिरहेको थिएँ कि जुम्लामा गाउँपालिका थाहा भएन, एउटा पालिकामा सार्वजनिक जग्गामा उहाँहरूले तपाईँले हेर्नु 1000 बोट चाहिँ स्याउ रोपेर रहेछन् कि स्थानीयहरूले, काट्यो अरे कि।
काट्यो
किन काट्यो भन्दा सरकारी जग्गामा पऱ्यो भनेर काटेर त्यो दाना दिने बेला भएर फुल कि त्यो लेभलको काम गरिरहेछन् कि स्थानीय सरकारले भने। बट त्यसलाई त आफैले बेच्यो भने त भइहाल्यो, ठिक छ तिमीहरूले यसमा गराइरहेछौ वा तिमीहरू गरी खाऊ भन्ने भइहाल्यो होइन। हामी यही सरकारी जग्गा यहाँनिर कैयौँ घोटाला गरेर आफ्नो नाममा बनाइरहेछन् कतिहरूले होइन। एउटा स्थानीय सरकारले के गरिरहेछ, जुन जुन ठाउँ चाहिँ त्यो स्याउकै लागि प्रख्यात छ त्यहाँबाटको आम्दानीको स्रोत त्यो एउटा स्याउ बनाउन सक्छ होइन, बेच्न सक्छ वा केन्द्रसम्म ल्याएर आम्दानीको स्रोत एउटा बनाउन सक्ने सरकारले चाहिँ त्यो लेभलको सोच कसरी आउँछ कि यिनीहरूलाई भने कि
होइन, अब त्यो पर्टिकुलर केसमा चाहिँ म गइनँ, किनभने त्यसको मलाई निटिग्रिटी थाहा छैन होइन।
होइन।
हाम्रो समस्या पनि के हुन्छ भने कहिलेकाहीँ हामी समाचारको भरमा धेरै कुरा भनिदिन्छौँ, बोलिदिन्छौँ, कराइदिन्छौँ होइन। मलाई त्यहाँको कुरामा के थाहा छैन भने त्यसको एक्ज्याक्ट सिनारियो के थियो होइन। तर तपाईँले भन्नु कुरा राइट हो क्या। फेरि त्यहाँ रोपिसकेको स्याउ थियो, फल्न लागिसकेको स्याउ थियो, ल ठिक छ अरे, कसैले अब त्यसमा त्यो अब ओगटेर गरेको थियो अरे एकछिनलाई भन्नु ठिक छ, सरकारले फिर्ता लिए पनि त्यहाँबाट अरू केही फाइदा लिन सकिन्थ्यो कि भएकै कुरामा त्यो कुराहरू पनि मान्छु।
त्यो बोट त किन काट्नु पर्थ्यो र भने
तर त्यो अब मैले नथाहा पाएको, त्यसको निटिग्रिटी थाहा नभएको मैले त्यसमा चाहिँ के कमेन्ट गर्नु चाहिँ चाहिनँ मैले।
होइन। अन्य केस के होला, कसरी भयो होला, मैले त्यो काटेको भिडियो पनि अस्ति हेरिरहेको थिएँ होइन, आज न्युज पनि पढिरहेको थिएँ होइन। भोटे त किन काट्नु पऱ्यो जसको जे भए पनि होइन, त्यो ठाउँमा हुने त्यही स्याउ हो, रोपेको छ, अब सरकारले लियो भने सरकारले आम्दानीको स्रोत बनाइदिनु भइहाल्यो एउटा, वा त अरू केसहरू के होला नि, जे भयो भने बोटै काट्नुपर्छ भन्ने चाहिँ त्यतिसम्म चाहिँ नगयो भने थियो भने चाहिँ हामीलाई लागिरहेको छ।
हो,
जस्तो अब तपाईँ बुढानीलकण्ठलाई कतिको निहाल्नु भएको छ त्यसो भए,
अलिअलि न्युज फलो गर्छु म अहिले आजकल चाहिँ अलिक बढी फलो गर्छु होइन। सकेको ठाउँमा सहभागी पनि हुन्छु,
यहाँ भइरहेको काम कतिको फलो गर्नुभएको छ, कामहरू यहाँको सञ्चालन गरेर सन्तुष्ट हुनुहुन्छ
त्यो अलिकति फलो गरिरहेकै छु। नो, not at all. अब यसमा तपाईँले अलिकति इनडेप्थमै सोध्नुभयो भने म तपाईँलाई दुई चारवटा कुराहरू भनिदिन्छु जुन मैले योभन्दा अगाडि त्यो सार्वजनिक सुनवाईको बेलामा पनि निकालेको थिएँ कुराहरू होइन।
भन्नु?
अब हाँसो लाग्छ क्या, बुढानीलकण्ठ जस्तो काठमाडौँसँग जोडिएको नगरपालिका, हुन त महानगर बनाए पनि फरक नपर्ने खालको नगरपालिका हो हाम्रो होइन।
हो हो
यस्तो नगरपालिकामा केलाई प्रायोरिटी छ भनेर हेर्दाखेरि हाँसो लाग्छ, दुःख लाग्छ क्या। एजुकेसनको अवस्था हेर्नुहोस्, मेरो प्रायोरिटी एजुकेसन एकदमै पर्छ। एजुकेसनको अवस्था हेर्नुहोस्, एउटा यहाँ प्रायोरिटी केलाई चाहिँ थाहा छ, गोष्ठी र सेमिनारहरू छ। मैले त्यो पढेँ कि उहाँहरूको त्यो कार्यक्रमहरूको लिस्ट, गोष्ठी र सेमिनार बाहेक खासै केही छैन। अलिकति गरेको भनेको यो हेल्थ सेक्टरमा उहाँहरूले अलिकति राम्रो काम गर्नुभएको थियो, त्यतिखेर डेङ्गु सेङ्गु के के चलिरहेको थियो त्यतिखेर अलिक गर्नुभएको थियो। त्यो बाहेक कौशी खेती,
कौशी मैले ठ्याक्कै भन्नु थियो, कौशी खेती, म त कौशी खेतीको त विरोधी हो, कौशी त आवश्यक छैन कि।
यो बिग जोक हो क्या, यो बिग जोक हो क्या होइन। होइन, जनतालाई अलिकति सचेतना गराउने, आफ्नै अलिअलि तरकारी खेती गर भनेर त्यो गराउने आफ्नो ठाउँमा छ होइन। अब प्रायोरिटीको रूपमा त्यसलाई प्राथमिकतामा राखेर अझ बिउ बिजन बाँडेर हेर्नुहोस् है।
बिउ बिजन बाँडेर दाइ अर्को म थप्छु, मेयर उपमेयर त कौशी खेती अनुगमन गर्न गयो भनेर फोटो हालिरहेको छन्, कति लाजमर्दो काम गरिरहेको छन् भने कि दाइ। मैले यस्तो ल यार नगरपालिका यहाँको बुढानीलकण्ठ नगरपालिकाको मेरो काम चाहिँ कौशी खेती कति गरिरहेको छ भन्दा हेर्न कौशीमा गएर फोटो हालिरहेको छ नि, कौशी खेती अनुगमन क्या।
अनि यस्तो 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 यो खै अब निर्लज्ज भन्ने कि म अब शब्द खास युज गर्नु त अपशब्दै युज गर्न मन थियो होइन, तर यो लेभलको सोचाइ अब के भन्ने, खै भन्न पनि लाज लाग्छ। आफ्नो बुढानीलकण्ठ भन्दाखेरि यस्तो कुराहरू देख्दाखेरि चाहिँ लाजै लाग्छ। गमला बाँड्ने रे, कौशी खेतीमा तपाईँको त्यो बिउ बाँड्ने रे होइन, त्यो पनि एकपटक होइन धेरै पटक भइसकेको रहेछ होइन।
बिउ भन्ने अरे वर्षैपछि।
अनि यो कुराको नि मैले विरोध पनि गरेको थिएँ। अनि अर्को कुरा जस्तो यो मनपरी तपाईँको यो भ्रमणहरू भत्ताहरू लिने यो कुराको बारेमा पनि मैले आवाज उठाएको थिएँ। अनि अर्को हाँसो लाग्दो कुरा तपाईँ फेरि त्यतिखेर उठाउँदाखेरि मलाई एन्सर पाएको पनि कुरा म तपाईँलाई भन्छु। अहिलेसम्म गरेको काम कारबाहीबाट होइन यसको रिजल्ट के त? तपाईँले ल गोष्ठी गर्नुभयो, सेमिनार गर्नुभयो, यो बाँड्नुभयो, यो बाँड्नुभयो, यो प्रोग्राम गर्नुभयो होइन, त्यसको रिजल्ट के होइन? केही त होला नि त, रिजल्ट त केही आउँछ नि त होइन? त्यसको डेटा के छ?
छैन।
ठाडो आन्सर छैन। अरूहरूले पनि राख्ने गरेको छैन, हामीले पनि राखेको त्यस्तो त हामीले केही पनि गरेको छैन। अप्ठ्यारो लाग्दैन, गाह्रो लाग्दैन? जनताको करको पैसा हो, जथाभावी खर्च गरेर त्यसको प्रोग्रेस के भइरहेछ अनि त्यसको प्लान के त? मैले त्यो पनि अर्को क्वेसन राखेको थिएँ। तपाईँहरूले अहिले गर्नुभयो, त्यो गर्नुको प्लान के त? नेक्स्ट इयर के, त्यसपछि के? केही पनि छैन, अहिले गऱ्यो सक्यो। अनि हाम्रो नगरपालिकासँग जस्तो short term, mid term, long term प्लान्सहरू के के छ त? यहाँको सरकारलाई के छ भने मेरो सरकार 5 वर्ष हो, 5 वर्षभित्र जे जे हुन्छ गरिहाल्ने, त्यसपछिको बाल मतलब हेर्नु है।
गरिहाल्ने त्यही छ।
लङ टर्म प्लान्स के? 10 वर्ष 15 वर्षपछि एजुकेसन लेभलमा कहाँ पुऱ्याउँछौँ होइन, शिक्षाको लेभल हामी कहाँ पुऱ्याउँछौँ, सस्टेनेबल गोलको कुराहरू, इन्भाइरोमेन्टको कुराहरू, जिरो वेस्टको कुराहरू हुन्छ नि, अलिकति लङ टर्म गोल राखेर होइन के चाहिँ गरेको छ त? केही पनि छैन, केही पनि नै छैन।
केही पनि छैन, कुनै पनि सेक्टरमा केही पनि छैन। यहाँ भोलि नगरपालिकाभित्र कुनै ठुलो आपत्ति आइपर्दाखेरि के छ ब्याकअप, केही पनि छैन उहाँहरूसँग होइन। एजुकेसन लेभलको त म आफै थाहा छ एजुकेसन लेभल कुन अवस्थामा पुगेको छ हाम्रो होइन। त्यसमा त झनै नै सोच्दैन उनीहरूले, किनभने यो तत्काल फेरि एजुकेसन सेक्टर यस्तो हो कि तत्काल देखिँदैन होइन। आज लगानी गऱ्यो आजदेखि लाग्यो भने 5, 2, 4 वर्ष 4-5 वर्ष लाग्छ यसको रिजल्ट देखिनको लागि। उहाँहरू यसमा लाग्नेवाला छैन, किनकि उहाँले त आजको भोलि चाहिएको छ।
छैन।
बाटो ढलान गऱ्यो, पिच गऱ्यो, अगाडि बढ्यो, फोटो खिच्दा मजा आउँछ त, फोटो खिच्दा मजा आउँछ नि उहाँहरूलाई त।
फोटो खिच्नु छ, हो फोटो खिच्नु छ। उहाँहरूको उद्देश्य के भने मैले गरेँ हेर है भनेर फोटो हाल्ने, सोसियल मिडियामा लाइक बढाउने जसरी हुन्छ है, देखाउनु चुरीफुरी चाहिएको छ, त्यति हो।
फोटो एकदम देखावटीमा बढी छ कि देखावटी, त्यो देखावटी विकास भन्दा उनीहरूलाई अरू केही पनि आवश्यकै छैन जस्तो केही पनि छैन कि उनीहरूलाई।
मेरो पोइन्ट त्यो हो। अनि समस्या भयो क्या, अब यो ठुलो समस्या भयो क्या। लोकल गभर्मेन्टसँग गरेर हुनुपर्ने के भन्दा कम्युनिटीको लागि काम हुनुपर्ने हो, इन्भाइरोमेन्टको लागि काम हुनुपर्ने, एजुकेसनको लागि काम हुनुपर्ने हो, अनि स्मल बिजनेसेसहरूको लागि, एन्टरप्रेनरसिपको लागि कामहरू हुनुपर्ने हो, हो किन, अनि वेस्टको लागि काम हुनुपर्ने हो है, अनि पोलिसी लेभलको अलिअलि हुनसक्ने कुराहरू काम गर्नुपर्ने, एजुकेसन त बिचमा छँदैछ यो सबैको। के चाहिँ भइरहेछ त? ल बाटो पिच गऱ्यो, बत्ती हाल्यो, ठुलो कुरा गर्यो, राम्रो गर्यो, चाहिएको थियो हामीलाई, ठिक छ, राम्रो गर्यो भयो, क्यामेरा हाल्यो, राम्रो गर्यो, ठिक छ होइन।
ठिक छ, त्यो विकास हो, ठिक छ, ओके।
तर त्यसले एउटा ब्युटिफिकेसन बाहेक र सहजता पनि छ आफ्नो ठाउँमा, मैले माने होइन, रियल पिपलको लाइफमा होइन के इफेक्ट पारेछ, डाइरेक्ट इफेक्ट अरू लङ टर्म जाँदाखेरि भोलिको दिनमा यहाँको मान्छेहरूलाई फाइदा हुने कुरा के छ त्यसमा? बुढानीलकण्ठ अगाडि कसरी बढ्छ छ त्यसमा के
केही छैन, जेरो।
हो? मेरो ठुलो आवाज त्यसमै छ।
जस्तो बजेटकैहरू होइन, ट्रेनिङहरू ल्याएको हुन्छ जस्तै भने गोष्ठीहरू यो त्यो भइरहेको हुन्छ, एकदम धेरै भइरहेको हुन्छ। यति धेरै अनावश्यक ट्रेनिङहरू आएर चाहिँ कतिको याद गर्नु भएको छ होइन, जुन यो हामीलाई चाहिने चाहिने ठाउँमा चाहिने नचाहिने हो कि ट्रेनिङहरू के यति धेरै ल्याइरहेको हुन्छ। त्यो ट्रेनिङबाट आउटपुट के निक्लियो, कतिजना युथलाई चाहिँ उनीहरूले उद्यमी बनाउन सहयोग भयो त्यो ट्रेनिङबाट, कतिजना युथलाई विदेश पलायन हुनुबाट रोके, स्वरोजगार प्रदान गरे कि भन्दाखेरि जेरो क्या। त्यो रिजल्ट सोध्यो भने त्यो पनि छैन, जेरै हो कि। त्यसमा त प्रत्यक्ष पैसा कति गइरहेछ नि त हाम्रो त होइन।
मैले तपाईँलाई अघि भनेँ नि, एक्ज्याक्टली हामीसँग के प्रोग्रेस भयो भन्ने डेटै छैन अरे क्या, सबभन्दा ठुलो कुरा।
मन लाग्दै गरिदिनु हुने रहेछ कि त्यहाँ त, त्यहाँ पुगेपछि त मन लाग्थ्यो कि ठाउँमा पुगेको छु भनेको छ होइन।
यो पैसा खाने मात्रै हो, पैसा खाने मात्रै हो। अब भन्दाखेरि नराम्रो सुनिएला, तर यो भ्रष्टाचार बाहेक यसले केही पनि राम्रो गरेर म देख्दिनँ।
झन् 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 स्थानीय तहमा झन् बढी भ्रष्टाचार मौलाएको देखिन्छ अझ।
भइरहेछ, भइरहेछ। तपाईँको सजिलो के, पर्खाल बनाउनु सबभन्दा धेरै पैसा आउने, बना भाइ पर्खाल, बाटोमा आउँछ, बना भाइ, ठेकदार को हुन्छ, सबै आफ्नै वरिपरिका हुन्छ। हेर्नु है, मैले यहाँको मात्र पर्टिकुलर भन्नु खोजेन, हाम्रो सबैतिरको चलेको क्या।
सबैतिर सबै स्थान तपाईँ।
अनि ए बाबा कस्तो नबुझ्या क्या, कस्तो नबुझ्या क्या। मैले एउटा कुरा एकदम उदेक लाग्छ क्या सोच्दाखेरि, तपाईँ यहाँ बस्नुहुन्छ, यो तपाईँको ठाउँ हो, तपाईँको भोलि छोराछोरी यहीँ बढ्छन्, तपाईँको छोराछोरी यहीँ हुर्किन्छन्, नाति नातिना यहीँ हुन्छन् होइन, तपाईँ पोजिसनमा हुनुहुन्छ, केही राम्रो गर्नुभयो भने त्यसको श्रेय, त्यसको के भन्छ ऊ तपाईँको उसलाई पनि जान्छ, भावी सन्ततिलाई पनि जान्छ। कस्तो नबुझेको, कति नबुझेको, एकचोटि राम्ररी काम गरिदिँदा के जान्छ, गर्न आउँदैन रे, मेरो दिमागले भ्याएन रे उहाँहरूको। एकछिन सुन्नुहोस्, सल्लाहकारहरू पनि राखेकै छन्, त्यो पनि गर्न सकेनन् रे। छेउमा महानगरले गरिरहेको कुराहरू कपी गर्नुहोस्, अरूले गरेको कपी गर्नुहोस्, चाहिने कुरा नचाहिने कुरा कपी गर्नलाई कसैले भनिदिनु पर्दैन। हेर्नुहोस् है, राम्रो काम त जसले गर्यो नि कपी गर्दा के फरक पऱ्यो भने, श्रमको कुरामा हर्कसँग हेर्नुहोस् ल, हमालको हेर्नुहोस् कति राम्रो काम गरिरहनु भएको छ, बालेनको हेर्नुहोस्, सबै कुरा नले भन्नु राम्रो नराम्रो उनीहरूको पनि छ, राम्रो कुरा लिएर आउन, गरेको कुराहरू त लिएर आउन, कपी गर ल, केही पनि गर्न आउँदैन मलाई, मलाई केही गर्न आउने, म पटक मूर्ख छु रे, उसले गरेको राम्रो काम त लिएर कपी गरिदिन सक्छ नि।
हो गरेछ नि, छ सबैमा छ।
के चाहिँ गर्ने भने केही पनि गर्न नसक्ने यस्तो पनि निकममा हुन्छ त। ल बुढानीलकण्ठमा एकछिन भन्नुहोस् है, बुढानीलकण्ठमा अलिकति डाइनामिक किसिमको प्रोग्राम के लन्च के भएको छ, केही देख्नु भयो त?
निराशा हुनु केही छैन, छैन छैन छैन,
मैले चाहिँ देखाएको छैन है, सायद मैले नजानेको पनि होला, सायद होलान् पनि है, फेरि अब होलान् पनि भन्यो, बेनिफिट अफ डाउट पनि दिउँ है।
त्यस्तो छैन भन्ने अहिले हामीले पनि देखाएको छैन,
एक्ज्याक्टली अलिकति तपाईँले डिफ्रेन्स महसुस गर्ने कुरा के भएको छ?
केही छैन।
एउटा ग्रेजुअल प्रोग्रेसन हुन्छ, हेर्नु नेचुरल प्रोग्रेसन हुन्छ, जसमा बजेट आउँछ, खर्च गर्न करै लाग्छ, खर्च गर्नै पर्छ, बाटो बनाइदियो जे गरेर त खर्च गर्नु पऱ्यो नि त, त्यो एउटा भइरहेकै छ।
पैसा लगाउनु पऱ्यो।
तर इनोभेटिभ रूपमा, अलिकति डिफ्रेन्ट रूपमा, अलिकति इम्प्याक्टफुल उसमा सोचेर के चाहिँ काम भएको छ, मेरो पोइन्ट त्यो एक्ज्याक्टली। अब am I satisfied or not, आफै भन्नुहोस् त्यसमा के छ भनेर। डिप्रेसिङै छ क्या,
हाम्रो रोल के हुनसक्छ त्यसो भए त? हामी हेरेर बस्ने कि?
होइन? हामी त फोकल पोइन्टै हो नि, हामी फोकल पोइन्ट हो। सबभन्दा हाम्रो ठुलो कमजोरी के भइदियो भने नि, एउटा यो इलिट्रेसी, इग्नोरेन्स हुन्छ नि, थाहा नभएर क्या कति कुराहरू। अनि अलिकति यस्तो ठुलो, मैले आफू भुइँ मान्छे भएर हेर्दाखेरि यिनीहरू भने त अलिकति ठुलो बडै मान्छे हो, यिनीहरूले गरेको कामलाई किन सोध्ने भन्ने हो। हाम्रो सबभन्दा ठुलो मिस्टेक थियो क्या, we stop questioning, we never question. हामी प्रश्न सोध्दैनौँ क्या। सबभन्दा ठुलो हाम्रो कमजोरी चाहिँ त्यो,
सोध्दैन।
प्रश्न सोध्नुपर्छ। हामीले त्यति मात्र गरे पुग्छ। मैले देखेको हामी जस्तो इन्डिभिजुअलहरूले प्रश्न सोध्ने हो। के कुरामा प्रश्न सोध्ने? काम कारबाहीको बारेमा, नीति निर्माणको कुरामा, हाम्रोमा के भइरहेछ कसो भइरहेछ भन्ने कुरामा, गरिएका कामहरूमा, हरेक कुरामा हामीले प्रश्न सोध्ने हाम्रो अधिकार हो। कतिजनाले आरटिआई लिएर नगरपालिकाको इन्फर्मेसन माग्नु भएको छ, त्यो डेटा मागौँ त। पत्रकार सत्रकार बाहेक छोडेर अरू नर्मल मान्छेले कतिले ल्याएछन् एक्चुली हेरौँ न, डेटै निकालेर हेरौँ न, होइन? चित्त नबुझेर कराउनु त गल्ली गल्लीमै छन् नि, होइन?
छन्।
कतिजनाले चाहिँ क्वेसन रेज गरेको छ त, कतिजनाले गएर सोधेको छ यो किन, यो किन यस्तो भयो, यो किन यस्तो भयो। त्यहाँ अगाडि आएको बेलामा गर्ने हो, फेरि ठुल्ठुलो स्वरले कराउने हो, होइन, यताउति गर्ने हो। तर जहाँ चाहिँ गर्नुपर्छ नि त्यहाँ कतिजनाले गरेको छ।
छैन।
We stop asking question, we never ask question. हाम्रो सबभन्दा ठुलो कमजोरी। अनि हामीले गर्न सक्ने भनेको नि, मैले अघि भने नि, हामीले के गर्न सक्छौँ भन्दा we need to ask questions, question raise गर्ने हो है, अनि ट्रान्सपेरेन्सी खोज्ने हो, काम के भइरहेछ कसो भइरहेछ डिटेल चाहियो, लिनु पऱ्यो। हामी पनि यही ठाउँको मान्छे हो नि, खास मेयर वडा अध्यक्ष भनेको नि हाम्रै दाजुभाइ साथीहरू त हो नि, हाम्रै वरिपरिका मान्छे त हो नि, होइन?
हाम्रै आफ्नै
उनीहरू के गर्ने, एउटा पदमा गएर उनीहरूले म्यानेजमेन्ट गर्ने जिम्मा पाएको हो नि, होइन?
त्यति हो
त्यसको उपभोग कसले गर्ने हो खास?
हामीले।
हामी हो नि त। सो हामीलाई चाहिने कुरा, हामीले पाउने कुरा, हाम्रोमा गर्नुपर्ने कुराहरू, होइन, त्यसको बारेमा हामी सोध्दै सोध्दैनौँ कि कहिले पनि। जहिलेदेखि मान्छेले क्वेसन रेज गर्न थाल्छ, आन्सर माग्न थाल्छ, समाज चेन्ज हुन्छ, 100% हुन्छ।
ल यो चाहिँ भलै अरूले अरू पालिकामा अरूले गरून् या नगरून्, सके सक्छ सबैले गरून्, नगरून् नगरून्, हामीले चाहिँ एटलिस्ट सुरु गर्नु पऱ्यो दाइ यस्तो कुराहरू चाहिँ क्या।
गर्नु पऱ्यो,
हामीसँग चित्त अलिअलि होला, हामीलाई अलिकति समाजको चासो बढी होला, हामीलाई स्थानीय तहको अलिकति चित्त नबुझाइहरू होला, राम्रो पक्ष राम्रो पनि होला नि होइन, राम्रो कुरा राम्रो पनि मान्नुपर्छ होइन।
मान्नुपर्छ।
अहिले तपाईँले भने जस्तो कुनै पनि हाम्रो पालिका प्रमुखहरू, पूर्व पालिका प्रमुखहरू भनौँ या अहिलेका प्रमुखहरू भनौँ, पूर्व पहिलाका मेयरहरूलाई गएर सोध्नु तपाईँले कार्यकालमा कुनै 5वटा राम्रो काम ल है भन्ने प्राउडले भन्ने गरेको काम छ भन्दाखेरि उहाँसँग अकमकिएर सोची सोची भन्नुपर्ने होला कि 5 वर्ष बस्दा पनि त्यस्तो अवस्था भएर निक्ल्यो कि के मजा भयो कि
त्यो त उहाँले गरेको कामै त्यही छ नि त, सबैले गर्ने कामै त्यही हो क्या, बाटो बनाउने, पर्खाल लाउने होइन, कन्स्ट्रक्सनतिर जाने, अनि उयो बजेट विनियोजन गर्ने, बास।
छैन कि उहाँले ठ्याक्कै भन्ने
इनोभेटिभ र अलिकति इम्प्याक्टफुल आइडियाजहरू, एक्जिक्युसनहरू केही भएकै छैन त के भन्नुहुन्छ उहाँहरूले? हाम्रो प्रब्लमै त्यही छ।
चाहिँ कस्तो लाग्छ। यो वडा अध्यक्षसँग त्यसको एन्सर हुँदैन, पूर्व मेयरसँग छैन, अहिलेका मेयरहरूसँग कुरा गर्नु थाल्दैन। अब के छ तपाईँको प्लान भने केही पनि छैन उहाँसँग त। एउटा कार्यालयभित्र 5 वर्षको लागि छिर्ने हो नि त उहाँ त होइन, त्यो के अरे निर्वाचन भएपछि छिर्दाखेरि 5 वर्षको एउटा योजना बनाएर छिर्न सक्यो भने त हुन्छ, त उहाँसँग केही पनि छैन कि, जेरोबाट हो जेरोबाट निक्लिने हो कि 5 वर्ष सकिँदा पनि उहाँहरू कि।
हो, त्यही त यहाँ समस्या, सङ्गठनको यो समस्या मैले अघि भनेँ नि तपाईँलाई। सङ्गठनको एउटा तपाईँको त्यो के पत्र हुन्छ नि चुनाव अगाडि घोषणापत्र, घोषणापत्रमा जे लेखेको छ उनीहरूको त्यही हो अभियान।
घोषणा पत्र
म यस्तो गर्छु भन्ने भिजन केही पनि छैन, हेर्नु है। अनि भिजन नभइकन सबभन्दा पहिलो ध्यान के हुन्छ, टिकट पाउन हुन्छ, पहिला टिकटै पाउँदैन हेर्नु, अनि बल्ल बल्ल कसो गरेर टिकट पायो हुन्छ, अनि चुनाव जित्नु पऱ्यो, फेरि बल्ल बल्ल चुनाव जितिन्छ, कति खर्च हुन्छ त्यो चुनाव जित्न, चुनाव लड्न, अनि त्यसपछि त्यसलाई म्यानेज गर्दै उसको 1-1.5 वर्ष 2 वर्ष त्यत्तिकै जाँदो रहेछ क्या होइन। अनि कहाँको प्लान, कहाँको पोलिसिस, के को इनोभेटिभ आइडिया, टिक्नु पऱ्यो नि पहिला त्यहाँ। अब पुग्यो, बल्ल बल्ल पुग्यो, अब पुगेछ, अब सत्ता भोग गर्न पाउनु पऱ्यो नि होइन। सोचाइ नै त्यही भयो क्या है। गएको दिनदेखि काम सुरु गर्नुपर्छ क्या। हाम्रो जस्तो त्यसमा म भन्छु, अफिसभित्र छिर्नुहुन्छ नि, त्यो छिरेको मिनटदेखि you have to start working executive रूपमा है। काम त हामीले पनि गर्नुपर्छ, ग्राउन्डमा हाम्रो आफ्नो पनि आफ्नो दायित्व छ। हामी सिटिजन भएर, यो ठाउँको नागरिक भएर पनि हामीमाथि ठुलो दायित्व छ होइन, हामीले गर्ने आफ्नो ठाउँमा छ। तर जुन अफिसमा छिर्नुहुन्छ नि, उहाँहरू त छिरेको मिनटदेखि उहाँहरूको काम सुरु हुनु पऱ्यो, काम गर्न थाल्नु पऱ्यो, भिजिबल कामहरू गर्नु पऱ्यो होइन। अब त्यो इन्भाइरोमेन्टै छैन, त्यो सोचाइ नै छैन, गर्नै भएको छैन। तपाईँले जसलाई सोधे पनि त्यो उहाँहरूले अहिलेसम्म तपाईँ 2टा 3टा 5वटा 10वटा जतिजनालाई गएर सोध्नुभयो भने उहाँले गरेको त्यही नै हो।
छैन छैन। ल ठिक छ, आजलाई हामी अन्तिम अन्तिममा आइपुग्यौँ। अब हाम्रो साइडबाट क्वेसन रेज गर्नेमा चाहिँ अहिलेबाट लागौँ, एटलिस्ट नगरपालिका गएर उहाँहरूसँग सोध्नेसम्म चाहिँ गर्नुपर्छ। मैले एक दुईवटा रिसर्च नै गर्दैछु अहिले नगरपालिकाको उसमा, त्यसको रिपोर्टहरू बिस्तारै निकाल्दैछु।
अफकोर्स हो,
कस्तो लाग्यो हाम्रो कुराकानी?
होइन, एकदम रमाइलो। यस्तो खालको बहस, यस्तो खालको कुराकानीहरू एकदमै हुनुपर्छ होइन। अझ यो त पब्लिक फोरममा लगेर गर्न पाए झनै राम्रो, तर एटलिस्ट आफ्नो मनको कुराहरू राख्न दिने मौका दिनुभयो, so thank you so much. यो कन्भर्सेसन नटुटोस् है, निरन्तर चलिरहोस्। तपाईँलाई शुभकामना। यो खालको बहसले बुढानीलकण्ठमा धेरै कुराहरू उजागर गर्न मद्दत गर्छ भन्ने कुरा चाहिँ म त्यो कुरामा चाहिँ आश्वस्त छु। Thank you for the opportunity.
जस्तै कि तपाईँलाई पनि मेरो निमन्त्रणा स्वीकारेर आइदिनु भयो। पछि पछि तपाईँसँग हामी त सँगसँगै काम कुराहरू।